प्रेम प्रणाम। अशुभ हरण मंगल करण धनी श्री देवचंद्र जी। श्री प्राणनाथ निज मूलपति तेज श्यामा युगल को पल पल करो प्रणाम। चर्चा प्रारंभ होत है, सुनो साथ चित्त दे, भजो राज श्याम श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महामति कहे सुनो साथ, भया चर्चा का वक्त, अब तुम सुनियो चित्त दे, लाल आगे आए बैठे न थकत, लाल आगे आए बैठे न थकत। बोलो श्री प्राणनाथ प्यारी की जय, सद्गुरु महाराज की जय। श्री अक्षरातीत धामधनी राज श्यामाजी, राज श्यामाजीका अति लाडला, अति प्यारा आत्मसम्बन्धी सुन्दर साथ सुन्दर भाइ जति पनि आज यो फेसबुक लाइभ मार्फत यानि यो जुम मार्फत जोडिएर यो श्रीमुख वाणी बीतक साहेबको चर्चालाई अमृत रसपान गर्नको लागि हजुरहरू जति पनि आज जोडिनु भएको छ, हजुरहरू समस्तको कोमल चरण कमलमा प्रेम प्रणाम। त आउनुहोस्, आज हामी 26औं, आज हामी 27औं दिनमा, यो 27औं दिनको पावन बैठकमा हामी एकट्ठा भइसकेका छौँ र हामीलाई आज केही ढिलो भयो, इन्टरनेट यानि आज पावर गएको अवस्था छ, त्यसले गर्दा निर्माणाधीन अवस्थामा रहेको कारणले गर्दा केही ढिलो हुन गयो आजको लागि, क्षमा प्रार्थी। त्यसैले गर्दा हामीले हिजो मात्रै जो महाराजा छत्रसालले श्रीजी साहेब महामती श्री प्राणनाथजी स्वामीलाई आफ्नो दरबारमा लानुहुन्छ काँधमा बोकेर, त्यसले गर्दा उहाँलाई खिताब दिनुहुन्छ महाराज छत्रसाल। राजा हुनुहुन्थ्यो, अब महाराजको खिताब श्रीजी साहेबले दिनुहुन्छ र सारा आफ्नो अहङ्कार, आफू भएको सारा जे जति छ श्रीजीको चरणमा समर्पित गर्नुहुन्छ र भन्नुहुन्छ, अब मलाई बताऊ, अब मैले के गर्नुपर्छ, मैले त कम्मर शिरमा बाँधेँ, अब कम्मरमा मैले तरवार बाँधिसकेँ, अब हजुरले बताउनुहोस् मैले के गर्नुपर्छ अगाडि। यो 12,000 ब्रह्म सृष्टि यानि मोमिन और मेरो प्राणनाथ बिना अरू म केही पनि जान्दिनँ, केही देख्दिनँ, त्यसले गर्दा यो राजपाट अब मबाट चल्दैन भनेर बेहाल अवस्थामा उहाँ एकदम फिदा समर्पित हिसाबमा श्रीजीको चरणमा आउनुहुन्छ। त्यसले गर्दा लडाइँ लड्नको लागि अगाडि जानुभयो, सम्पूर्णलाई जितेर चाहिँ अगाडि आउनुहुन्छ। त्यस पछाडि फेरि अब त्यहाँबाट चित्रकोट जानुहुन्छ। हामीले हिजो यसको प्रसङ्गमा सुन्यौँ, चित्रकोटको राजाले उहाँलाई निमन्त्रण गर्नुभयो र उहाँ गएर पनि एक सालसम्म त्यहाँ रहनुहुन्छ र त्यहाँ रहेर त्यहाँ जाँदाखेरि सायद मेरो धनीलाई, मेरो प्रियतमलाई कुनै दुःख हुन सक्छ भनेर आफ्नो रानीहरूलाई पनि सेवाको लागि पठाइदिनुहुन्छ। र चित्रकोटमै छत्रसाल महाराजको लागि क्यामतनामा अवतरण भयो, बडा क्यामतनामा। र जुन छत्रसालको लागि त्यो श्रीजी साहेबले अवतरण गराउनु भयो, तब त्यहाँदेखि महाराज एकदम खुसी हुनुहुन्छ, जसको प्रतीक्षामा थिएँ म 12 वर्षदेखि भनेर एक आपसमा दुवै स्वरूपको मिलनमा दुवै अक्षरातीत धाम जाने श्री प्राणनाथजी र यता शाकुण्डल छत्रसाल पनि एकदम खुसी हुनुहुन्छ एक आपसमा दुईजनाको। अब दज्जाल पनि कुली दज्जाल काँप्यो, अब यी दुई स्वरूपको मिलन भयो, अब हामीलाई मार्छ भनेर थरथर दुनियाँ सुल्तानहरू पनि आफ्नो आफ्नो दुला पसे लुके। त्यसै अवसरमा अब तब ओर्छेको राजा ने लिया खटोलाए लागि फिटकर तिनको मौत हुआ तिनसे। ओर्छेका राजाले एकदम अलिकति चढाइ गर्ने उसले हिम्मत गरे, तर ती राजाको पनि स्वर्गवास भयो, केही पनि चलेन तिनको दम।
फिर मिट्टू पीरजादा ने करी बुरी करी नजर, 5000 असवार ले दौड़ा राह में भई फजर। 5000 सेना लिएर मिट्टू पीरजादा जो सिपाही सलारका सुल्तानका एकदम उच्च ओहदामा रहेका व्यक्ति थिए, उनले 5000 सिपाही लिएर लड्नको लागि आउनुहुन्छ। तिनको मारा चमारने फिर मोह स्याले दही लानत संसार में काफर होने। किनभने त्यहाँ त जुन चमारको गाउँ थियो, चमारको बस्तीमा जो जब लड्नको लागि आउँदै थिए, बाटो एउटै मात्रै थियो, एक एक गरेर चमारले सबै खतम गरिदिए। त्यहाँ श्रीजी साहेबको कुनै पनि त्यहाँ केही परिश्रमै गर्नुपर्ने, चमारले सबै टाकटुक मार्दे र त्यहाँबाट बाँकी खतम। बोलो श्री प्राणनाथ प्यारे की जय। फिर पुनः जिन जिन करी तिन तिता हो ही पाइर सजा, एक काफर लिने कुरान में यही लिखी ताले कजा। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब यसै कारणले जसले जस्तो किसिमले श्रीजीमाथि बुरा नजर, नराम्रो नजर राख्दछ, दुःख दिने प्रयास गर्दछ, दिलमा लिँदछ मात्रै भने पनि उसलाई त्यस्तो खालको हालत उसको भएर गयो र कसैको पनि यहाँ केही चलेन। र त्यसले गर्दाखेरि यहाँ एक काफर लेखे कुरान में यी सबैलाई काफर हुन् यिनीहरू भनेर कुरानमा बताइयो। यही लिखी तले काज, यो जो कुरानमा काफर भनेर लेखिएको छ त्यही अनुसार आज यी दुनियाँले सजाय भोगिरहेका छन्। अब कहूँ वितक पढ़ना की जब बैठे ताए, दज्जाल लगा पुकारने सो तुम्हें कहूँ बनाए। अब यहाँबाट पन्नाजीको वितक अगाडि प्रारम्भ गर्नुहुन्छ लालदासी महाराज। बोलो श्री प्राणनाथ प्यारे की जय। लिखी भेजी पातियां को तुम क्यों कहता क्यामत उनकी मुद्दा पर है, आज क्यों बताओ त। पाती लेखेर जुन चिठी लेखेर पठाउनु भयो त आज यो क्यामत चाहिँ जाहेर हुँदैछ भनेर तिमीले कसरी भनेर बताउन सक्यौ कि क्यामत जाहेर हुनको लागि त अझै कैयौँ समय पर छ भने कुन हिसाब किताबले तिमीले आज यो क्यामत जाहेर भएको बताइरहेको छौ भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। अब त्यहाँ सात निशानको चाहिँ कुरो पनि चिठीमा लेखेर पठाउनु भयो, जुन सुरज मगरबाट सुरज बिना रोशनीको उदय हुने र काना दजाल चाहिँ जाहेर हुने, दाबातुल अर्ज जनावरको जो मान्छेको जस्तो मानिसको जस्तो सकल हुने तर दाबातुल अर्ज जनावरको त्यहाँ चाहिँ अवतार हुने। त्यसैले गर्दा आजुज माजुज दिन और रात, यो आजुज माजुज दिन रात हाम्रो आयु जसरी घटिरहेको छ त्यसरी नै आजुज माजुज मैले हिजो पनि वर्णन गरेको थिएँ, त्यो आजुज माजुजको जाहेर हुने र ईसा रुअल्लाहको जाहेर हुने र अशराफिलले स्वर फुक्ने। बोलो श्री प्राणनाथ प्यारे की जय बारेमा पनि त्यहाँ लेख्नु भएको थियो। आज तुम सुते नींद में तो ऐसा लिखा सुकन बिना नसीब तुम क्या करो एक काम इमाम मोमिन, ईमान मोमिन। अब आज सारा दुनियाँ तिमीहरू निन्द्रामा सुतिरहेका छौ, फरामोसीमा छौ तिमीहरू, तिमीहरूलाई केही पनि यकिन छैन। तिमीहरूको दरवाजा आएर ढकढकाउँदा पनि तिमीहरूले बुझ्ने कोसिस गरेनौ। त्यसले गर्दा किनभने तिमीहरूको नसिबमा छैन, तिमीहरू निस्बतमा छैन तिमीहरूको, त्यसले गर्दाखेरि तिमीहरू आज यो हाल इमानमा तिमीहरू खडा सिद्रा उत्रिन सकेनौ भनेर भन्दै हुनुहुन्छ। ए लिखी भेजी पातीको सुनाउने जवाब फेर के उत्तर ना दिया बिना अंकुर न पावे सवाब। यसरी पाती लेखेर पठाउनु भयो श्रीजी साहेबले, तर जवाब भन्ने आउँदै आएन। जब मारी ललितपुर पर हुआ असवारा, आवत भेट रामे तब भाग हुआ कुवार। अब पुर्दिल खाँले चाहिँ फेरि फौज लिएर आयो आफ्नो अगाडि लडाइँ गर्नको लागि, त त्यसलाई महाराजालाई चाहिँ अब मार्ग यानि बाटोमा भेट्नुभयो, अगाडि सामने जम्का भेट भयो र छत्रसालको मुठभेट हुँदाखेरि सारा फौज एकदम खतम भयो लडाइँमा। सारा एकजना सैनिक पनि छत्रसाल महाराजको तलमाथि भएन, तर पुर्दिल खाँको त्यत्रो सेना सब खतम भयो बाटामै, सबैको एकदम कुहार। आवत भेट राहमे तब भागा हुआ कुहार, बचेका पनि एकदम भागेर गए, कोही त्यहीँ खतम भए। 22 असौर मारी फौज 3000 भाग जाए भेड जो बिना तेज देखा कुहार। 300वटा सिपाहीलाई जुन महाराज छत्रसालको 22 सैनिकले खतम गरिदिए। हेर्नुहोस् त यहाँ कस्तो खालको पत्याउनै नसक्ने सम्भवै नहुने खालको बात यहाँ हामी सुन्दैछौँ। 22 जना सैनिकले 3000वटा चाहिँ सैनिकलाई, सिपाहीलाई खतम गरिदिए। छत्रसाल महाराजको 22 जना मात्रै थिए सैनिक, तर सारा खतम भयो। किनभने श्रीजी साहेबको उहाँको हुकुम, उहाँको आशीर्वाद शिरमा छ, त्यसले गर्दा यो काम आज त्यसरी भइरहेछ। भागा जाए भेड जो बिना तेज देखा खुवा, एकदम त्यो लडाइँमा आउँदै गरेको ती 22 जनाको तेजलाई देखेर उनीहरूको शरीरबाट निक्लिरहेको तेजलाई, प्रकाशलाई, एकदम उनीहरूको ताकतलाई देखेर सबैजना भागे, भागोरे भाग भए। फौज लेके आया गौर से करी मुलाकात, लडाई लडाई सब जगको नाम निशान नरही कचुआस। अब त्यसरी पुर्दिल खाँको फौज सबै चाहिँ एकदम तिनीहरूसँग मुठभेड भयो र लडाइँमा सबैजना हारेर फौज खतम भए। नामो निशान रहेन, नामो निशान नरही कुचुआस कि बिल्कुल सारा सबै खतम भयो, तबाह तबाह भयो। अब कसैको हिम्मत गर्न सकेन महाराज छत्रसालसँग लडाइँ गर्नको लागि। 23 मिट्टु दौडिया मारा उन्हें चमारा, खुवार हुआ दुनिया में छुट गया हत्यारा। जसरी चमारहरूले मिट्टु पिरजादाको सिपाहीहरू सबै खतम गरेको थिए, उज्यालो हुँदा नहुँदा सबै खतम, लासको ढेर लगाइदिनु भयो। अब यही बाटाबाट जानुपर्छ जहाँ कि अर्को बाटो थिएन र यही अप्ठ्यारो बाटाबाट चाहिँ गइयो भने महाराज छत्रसाल लगायत उसको सेना भाग्न पाउँदैनन् भनेर अप्ठ्यारो बाटोलाई हेरेर गए। त्यो गाउँमा चमारहरूको विवाह थियो र त्यहाँ चमारहरू धेरै भेला भएका थिए। एक एक गर्दै सिपाही आए, एक एक गर्दै खतम लडाइँ र उज्यालो हुँदा त लासौँका ढेर खतम। मिट्टु पिरजादा पनि एकदम निचा शिर गरेर गएर औरङ्गजेब बादशाहकोमा पुग्छ त उसलाई त्यहाँबाट बर्खास्त गरिदिनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। भई मुहिम खटौला की आए उछेके उतै पटका हुकुमे जड समेत उखडे। अब उता अर्को खटौला गाउँको चाहिँ अधिकारीहरू लड्नका लागि, हमला गर्नका लागि आउँछन् ओर्छेका, त उतै पटका हुकुमे जड समेत उखड, जड समेत उखालेर खतम गरिदिनु भयो, सारा तबाह गरिदिनु भयो। यस्तो राज्य महाराजको हुकुम छ। यहाँ देख्ने बित्तिकै, एक आपसलाई देख्ने बित्तिकै चाहिँ उनीहरूले यस्तो चिज देख्दछन् ताकि उनीहरूको कुनै हिम्मत चल्दैन। नूरमय राज्य महाराजको आशीर्वाद छ छत्रसालमाथि र उहाँको सेनाहरूप्रति, यति बलवान शक्तिशाली। फेर तेजपुर के राजा ने मुहिम करी ताको खुवार ऐसा किया पूरी लानत उतरी। तेजपुरका राजाले फेरि एकदम लडाइँ लड्नका लागि उनले कम्मर कसे, तर तिनलाई पनि लानत लाग्यो, तिनलाई पनि सराप लाग्यो। कहिले पनि तिनले फेरि दुई खुट्टा टेकेर उभिन नसक्ने अवस्था भयो तिनको, तिनलाई पनि सराप पर्यो। फेर राजा के मुलुक लिए कि पहुँची खबर औरंगाबाद, सुन शाह ने रणमस्त खाँका फौज लेने भेजा वाद। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब रणमस्त खान जुन औरङ्गजेबादको जो राजा थिए त्यहाँका अब छत्रसाललाई त्यहाँ उनले बहुत विवाद, बहुत ठुलो के अरे श्रीजीलाई बहुत ठुलो मुसिबत उनले डालेका थिए र अब त्यहाँ रणमस्त खाँले त्यहाँका सबै सेना लिएर छत्रसालमाथि चढाइ गर्नका लागि पठाइदिए औरङ्गाबादका राजाले। पीछे से फिर ज्यादा से होए के भई इशारा त रसुल की जब ता समय विचार करके लिखा दिया शाह ने तब। बोलो श्री प्राणनाथ प्यारे की जय। अब कुरानमा जुन रसुल साहेबले लेखेको फुरमान मुताबिक त्यहाँ त्यसलाई देखेर विचार गरे रणमस्त खाँले र उहाँलाई पत्र लेखेर पठाइदिनु भयो। सात मजल रणमस्त खाँ का गया था चल चल के ले हुकुम लिखा परवाने में तुमको वहां से फिर आइए तुम। बोलो श्री प्राणनाथ प्यारे की जय। रणमस्त खाँको एकदम महान फौज लिएर आएको थियो उसले, तर सात मजल सम्म ऊ चलेर गयो अगाडि, त्यहाँबाट ऊ फिर्ता भयो, उसको हुकुमै चलेन त्यहाँ अब, र वापस भयो। कारण कारज उसलाई त्यस्तो बन्यो र उसले लडाइँ गर्नको लागि अगाडि चढ्न सकेन, बढ्न सकेन, उसले फिर्ता हुनु पर्यो। फेर पण्डित ओर्छे के चढ आए लड्ने, तब सारा मुलुक ओर्छेका मुस्किल हुआ रखाना अपनी। अब ओर्छेका पण्डितहरू त्यहाँबाट लड्नको लागि फेरि उनीहरू अगाडि बढे, तिनीहरूलाई पनि मुस्किल मुसिबत आयो, सङ्कट आयो उनीहरूलाई पनि, उनीहरूको पनि केही दम चलेन।
यसो गर्दै गर्दै अब मरने के बखत में दज्जाल पटकत हाथ, खुवार किया संसार को ज्यादा जो उनके हाथ। मर्ने बेलामा, प्राण जाने बेलामा, मर्ने के बखत में दज्जाल पटकत हाथ, दज्जालले हात पट्किन्छ अरे यसरी, चलेन प्रभु मेरो त केही पनि, बस चलेन। हामीले हिजै सुन्यौँ कि ताकि यो दुई स्वरूपले, यो दुईटा स्वरूपले हामीलाई मार्दछ, अब हाम्रो हुकुम चलेन अब भनेर सबै सुल्तानहरू आफ्नो आफ्नो छिपेर लुके भने यहाँ दज्जाल जुन छ, कलियुग जुन छ, शैतान जुन छ, त्यो चाहिँ मर्ने बखतमा हात पट्किन्छ अरे, उसले हार्छ, हात उठाउँछ। अब खुवार किया संसारको ज्यादा त उनके हात, संसारलाई सबै खुवार एकदम। जो जसको दिलमा त्यस्तो खालको बेमानी आउँछ, जसको दिलमा त्यस्तो खालको नराम्रो चाहिँ विचार आउँछ, अरूलाई कष्ट दिन्छ, उनीहरूको भलो कहीँ पनि हुँदैन। र उनीहरूको रक्षाका खातिर यहाँ महामती श्री प्राणनाथ जी अगाडि बढ्दै हुनुहुन्छ। महाराज छत्रसाललाई त्यो शोभा दिनुभयो। दज्जाल की छाती कै दूध पिए तिनसे, सो खुवार उनसे रहे परेशानी में। दज्जाल आएर तपाईँ हाम्रो छातीमा प्रवेश हुन्छ, बस्दछ, अनि उसले अराए बमोजिममा हामीलाई जता जता लान्छ त्यति त्यति जान्छौँ, हामीले नराम्रो काम गर्नमा उसले हामीलाई अराउँछ। त्यसले गर्दा त्यो दज्जाललाई आएर त्यो कलियुगलाई, त्यो मायालाई, शैतानलाई हाम्रो दिलभित्र बस्न नदिनको लागि हामी हर हमेसा यो जब्राइलको जोसको बानीलाई हामीले हर पल आत्मसात गरिनुपर्छ। अगर त्यति गरेनौँ भने त्यो शैतान आएर हाम्रो दिलमा बस्छ र हामी कुकर्म गर्नतिर, मायातिर सारा जिन्दगी हामी खत्म गर्छौँ। बोले श्री प्राणनाथ प्यारे की जय। उजाड सब शहरों का कहूँ होइन आराम, सब परेशानी होइंगे अपने अपने काम। दज्जालले के गर्छ? सारा उजाड गर्दछ, किनभने प्रेम त उसमा हुँदै हुँदैन, सद्भाव त उसमा हुँदै हुँदैन, धर्मको आस्था उसमा हुँदै हुँदैन। दज्जालमा त कसरी हुन्छ दुनियाँलाई कष्ट दिने, दुःख दिने, उनीहरूलाई पीडा दिने, त्यति मात्रै हो दज्जालको काम। लुट्ने, चोर्ने, मार्ने, त्यही मात्रै काम गर्छ उसले। र त्यो आएर हाम्रो दिलमा बस्यो भने उजाड सब सहरौँका सबै सहर गाउँ बस्तीहरू उजाड हुन्छ, अनि कसैलाई पनि आराम हुँदैन, आरामले बस्नै दिँदैन, चेनसँगले खुसीले बस्नै दिँदैन। त्यस्तो हुन्छ दज्जालको। अब सब परेशानी होइँगे, सबै परेशानी हुन्छन्, सबैलाई सङ्कट आउँछ र आफ्नै आफ्नै काम, आफ्नो आफ्नो काममा दैनिकीमा उनीहरू लाग्दछन्, ताकि मायाको काममा हर हमेसा उनीहरू फिदा हुन्छन्, समर्पित हुन्छन्, जिन्दगी सब खतम त्यसैमा गर्छन्। कुकर्म गरेर मायाको काममा सारा आफ्नो अनमोल जीवनलाई बिताउँदछन्। दज्जालले त्यसो पनि गराउँछ। बलाए जो उतरी सो दफे हुए मोमिनी बरकत, सो ठंडी हो जाता है पड़े उम्मत दज्जाल की तरह। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। बलाए जो उतरी, जुन राक्षस, जो शैतान जो उत्रेको छ, सो दफे हुए मोमिन की बरकत, मोमिनको शक्तिबाट, मोमिनको तागतबाट, मोमिनको बरकतबाट बलाए जति सबै खतम हुन्छन् अरे। इन बानी के बरकते सब दफे होत बलाए, सो शैतान सब कांपता मिने सके ना बैठे ताए, देखे बैठे माया मिने ठौर बकाहक जात, इन बाणी को सुनते पहुँचे इष्ट के द्वार, खोलत भीष्ट के द्वार। दज्जालको केही चल्दै चल्दैन। यी मोमिनहरूको लागि त एकदम पञ्चदेव जहाँ खडे तहाँ मञ्चल चले क्यों कर, दज्जालको त्यहाँ के चल्छ र? केही चल्दैन। त्यसले गर्दा बलाइ जो उतरी सो दफा हुए मोमिन की बरकत, मोमिनको बरकतबाट, मोमिनको सकतबाट सब भूत प्रेत पिशाच सबै खतम, चल्दैछ, छेउमा आउँदै आउँदैन, हिम्मत गर्दैन कुनै बलायले अगाडि आएर दुःख दिनको लागि। फना बीच मोमिन रहे हक्क सुभान नजर, इनको तो लैलत कदर की होए गई फजर। फना बीच राज्य महाराजको चरण शरणमा, राज्य महाराजको संरक्षणमा, मेहरमा, उहाँको फनामा आफ्नो मोमिनलाई राख्नुहुन्छ, ताकि मेरो मोमिन सिधा छन्, सोझा छन्, इनको स्याना दाना हक्क ने किया। त्यसले गर्दा उनीहरूलाई त सुगर प्रवीण बनाइदिनुहुन्छ, एकदम बुद्धिमानी, उनीहरूलाई ज्ञानी बनाइदिनुहुन्छ। मेरो मोमिनहरू गरिब छन्, दुखी छन्, किनभने मायाको काम उनीहरूले गर्दैनन्। उनीहरूले लैलत कदरको फजर भयो उनीहरूलाई, दिन रातको फरामोसी दुनियाँमा छु म भनेर उनीहरूलाई जानकारी हुनेछ। त्यसले गर्दा त्यस्ता सोझा मोमिनहरूलाई, त्यस्ता दुखी गरिब मोमिनहरूलाई, ब्रह्मसृष्टिहरूलाई चाहिँ हर हमेशा राज्य महाराजले आफ्नो पनाहमा राख्नुहुन्छ, आफ्नो चरण कमलमा राख्नुहुन्छ, ताकि कुनै पनि दुःख दिनुहुन्न। बोले श्री प्राणनाथ प्यारे की जय। हर पल संरक्षण गर्नुहुन्छ हामीलाई। इनके लैलत कदरको होई गई फजर, लैलत कदर यो दिन रातको यो हकीकत र मार्फतको यिनीहरूलाई जानकारी भयो। यी मोमिनहरूलाई यी जान्दछन् यो हकीकत र मार्फतको बारेमा यिनीहरूलाई ज्ञान छ। त्यसले गर्दा यिनीहरूलाई सदा सर्वदा राज्य महाराजले बचाइराख्नुहुन्छ चरणमा। ए बैठे अपने ठौर में कहते हैं जिकर, फरिश्ते चौकी देता है बुलाए उड़ावे कर फिकर। ए बैठे अपने ठौर में भनेको यिनीहरू इतही बैठे जागे घरधाम, संसारमा रहे तापनि उनीहरू आफ्नो घरमा, आफ्नो परमधाममा हर हमेशा सुर्तालाई पुर्याइरहन्छन्। त्यहाँ जागृत अवस्थामा उनीहरू राज्य महाराजसँग रुबरू वार्ता गरिरहन्छन्। राज्य महाराज हजुरले मलाई पनि त कहिले कहिले यसो छ नि हाल खबर सोध्नुहोस् न त भनेर सुर्तालाई त्यहाँ पुरा राज्य महाराजसँग रुबरू बात गर्छन्। यी आफ्नो परात्मामा जागृत भइरहन्छन् यी ब्रह्मा सृष्टिहरू यहाँ संसारमा रहे तापनि उनीहरू त्यस्ता छन्। फरिश्ते चौकी देता है, फरिश्ता भनेको अक्षर ब्रह्मको जुन 5 फरिस्ता छन् नि, हो तिनीहरूले त चौकी पो दिन्छन् यहाँ त, पहरेदार छन् तपाईँ हाम्रो ब्रह्मा सृष्टिहरूको लागि, ब्रह्म सृष्टि मोमिनहरूको लागि। तर यहाँ पनि काफर र मुनाफक भनेर बताइएको छ बाणीमा। काफर र मुनाफक। काफर त अब बिल्कुल एग्री नै नगर्ने, अब उनीहरू नामका मात्रै भए, सुन्दर साथका गन्ती मात्रै भए। मुनाफक चाहिँ ठिकै छ, ठिकै छ, गरिन्छ नि, लु सेवा गर्नु पर्यो, ए हुन्छ भइहाल्छ नि, तर सेवामा अगाडि छैन त्यो काफर। तर काफर हुनुभन्दा चाहिँ मुनाफक हुनु जाति हो भन्नुहुन्छ राजी महाराज। बोलो श्री प्राणनाथ प्यारे कि। तर मोमिन हुन्छ त्यो हो जहाँ चर्चा हुनुभन्दा अगाडि आएर बस्छ, त काहीँ एक श्लोक नछुटोस्, ताकि मेरो राज्यको बात अगर छुट्यो भने यो दिलमा दर्द हुन्छ, पीडा हुन्छ। म हर श्लोक, हर बाणी चौपाईलाई म अन्तिमसम्म सुन्छु र मेरो आत्माको खोराकलाई म लिएर आनन्दित हुन्छु भनेर मोमिनहरूको त त्यस्तो हुन्छ विचार। तर काफर भनेको ठिकै छ नि, एकछिनमा दुई मिनट पछाडि जोडिँदा पनि हुन्छ, केही बात छैन भन्छ। मुनाफकले त आउँदै आउँदैन। बोलो श्री प्राणनाथ प्यारे की जय। यसैले गर्दा ए बैठे आफ्नै ठौर में करते हैं जिकर, फरिश्ते चौकी देता है बलाए उड़ावे कर फिकर। र फरिश्तेले चौकी दिन्छन्। पञ्चवासनाहरूले हामीलाई संरक्षण गरिरहेका छन्, चौकीदारको रूपमा खडा छन्, ताकि मेरो मोमिनलाई कुनै पनि तकलिफ नहोस्, कुनै पनि दुःख नहोस् भन्ने खातिर हर हमेशा तपाईँ हाम्रो नजिकमा चाहिँ उनीहरू रहेर हाम्रो संरक्षणका खातिर राज्य महाराजले चौकीदारको रूपमा राखिदिनु भयो। तर ती मोमिनहरूको लागि राखिदिनु भयो जो इमानमा खडा छन्, जो आफूलाई समर्पित गरेका छन् राज्य महाराजको चरण कमलमा, ताकि नामका होइन, नामका मोमिन मात्रै होइन, नामका सुन्दर साथहरूको लागि मात्रै होइन, ती कामका लागि जो आफूलाई समर्पित भएर राज्य महाराज सिवाय अरू उनीहरू जान्दैनन्, हो तिनीहरूको लागि चाहिँ हर हमेशा चौकीदार यहाँ राखिदिनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। बाणीमा भन्नुभयो नि कि असराफिल जब्राइल भेज दिया अमर, निगे बानी की जो खासो मेरो बन्दो पर। ल त सुन्नुहोस् यहाँ बाणी चौपाईमा के भन्दै हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। खुलासाको 4 प्रकरणमा बनाउनुहुन्छ, बताउनुहुन्छ चौपाई 60 मा कि असराफिल र जब्राइल दुईटै भेजिदिनु भएको छ, पठाइदिनु भएको छ तपाईँ हाम्रो लागि। असराफिल जब्राइल दौ भेज दियो हाम्रो, निगे बानी की जो खासो मेरो बन्दो पर, मेरा खास बन्दो परपट्टि मेरा ब्रह्मा सृष्टिहरूलाई चाहिँ हर हमेशा उनीहरूलाई यो बानीले सिञ्चन गरिरहनु, उनीहरूको विकारहरूलाई हटाइरहनु, ताकि उनीहरूलाई हर हमेशा लगनशील बनाउनु बानीमा उनीहरूले हर हमेशा चिन्तन गरिरहनु, ताकि कुनै पनि बलायले, कुनै पनि राक्षसले, कुनै पनि शैतानले उनीहरूलाई एक बाल पनि विकार गर्न नसकोस् भनेर भन्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। हक दई मोमिन को अपनी जो पहचान नाबुद और साल इनके पूरा पाया ईमान नबूवत। उनीहरू यस्ता खालका चाहिँ ब्रह्मा सृष्टिहरूलाई, उनीहरूको साहेबीलाई र उनीहरूलाई बक्सिस दिनुभयो, ताकि मोमिनलाई मोमिनलाई यस्तो खालको बक्सिस दिनुभयो ताकि सारा परमधामको खजाना मोमिनको एकदम वास्ते उतार्नु भयो। 18,758 चौपाई जुन आजसम्म सृष्टिको प्रारम्भदेखि यो कसैलाई थाहै थिएन। परब्रह्म परमात्मा अक्षरातीत धाम धनीको नाम धाम लीला स्वरूप श्रृङ्गार उहाँको बारेमा आजसम्म कसैले भन्न नसकेको, वेदले पनि निगम नाम धराएको, अगम जानेको निगमका अगम अगम भनेर निगम नाम धराए नजाने। त्यसले गर्दाखेरि यस्ता ब्रह्म सृष्टिहरूको लागि त श्रीजीले पनि एकदम प्रशंसा गर्नुहुन्छ। शब्द छैन मसँग यी ब्रह्माङ्गना ब्रह्म सृष्टिहरूको सिफत गाउनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। यही सुन त जमात है गिरो रब्बनी जो के भन्नुहुन्छ, यही यिनै ब्रह्म सृष्टि हुन्। सुन्न त जमात भन्नुहुन्छ, मोमिन भन्नुहुन्छ, रुह भन्नुहुन्छ, खासल खास भन्नुहुन्छ, साथजी भन्नुहुन्छ। हरेक शब्दबाट हामीलाई सम्बोधन गर्नुहुन्छ, बहुत प्यार भरे शब्दबाट, भावपूर्ण प्यार भरे शब्दबाट हामीलाई पुकार गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसरी हामीले त्यो खिताब, त्यो मोमिनको किताबलाई आत्मसात गर्नुपर्छ। राज्य महाराजको कहनी, राज्य महाराजले दिएको त्यो जुन किताब छ हामीलाई मोमिन दिल कोमल कया अर्श पाया किताब, अर्शको किताब हामीलाई दिनुभयो। सारा मोमिनको बरकतले यो सारा दुनियाँ आठौँ भिस्त कायम हुनेछ र यसलाई हामी आत्मसात गर्छौँ। इनके दाना हके किया, यिनलाई चाहिँ यी मोमिनहरू नाबुद थिए, नाबुद बिचरा उनीहरू, किन पढे लेखे छैनन् मेरा मोमिनहरू, गरिब छन्, दुःखी छन्, नाबुद छन्, यिनीहरूमा चतुराई छैन, यिनीहरूमा चञ्चलता छैन, यिनीहरूमा चतुर्विद्या छैन। त्यसले गर्दा कहीँ अरू दुनियाँवालाहरूले यिनीहरूलाई नठगोस्, यिनीहरूलाई गुलाम नबनाओस्, यिनीहरूलाई मुसिबत नडालोस् भनेर हक्क यिनको दाना किया। राज्य महाराजले यिनको दाना हक्के किया, यिनीहरूलाई हिम्मत, यिनीहरूलाई ऊर्जा, यिनीहरूलाई शक्तिशाली, यिनीहरूलाई त्यो ज्ञान राज्य महाराजले दिनुभयो। त आज मोमिनको सारा ब्रह्माण्डमा ब्रह्मा विष्णु महेशले पनि यी मोमिनहरूको सेजदा गरिरहेका छन्। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। गायन्ती देवी किल गीत कानी धन्य सुभागत भारत ए भूमि भागे। चरण रज ब्रह्म सृष्टिका, चरण रज सुन्दर साथका भन्नु भएन। सुन्दर साथ त धेरै तरिका हुन्छन्, पुष्ट मर्यादा प्रवाहका हुन्छन्, काफर हुन्छन्, यता चाहिँ मुनाफक हुन्छन्, तर चरण रज ब्रह्म सृष्टिका कोष थके त्रिगुण कै विध तपस गरे यूं करा वेद वचन, वेदको वचन हो यो, हामीले बनाएर भनेको होइन। त्यसले गर्दा ब्रह्म सृष्टिको चरण रजको त ब्रह्म सृष्टिलाई होइन प्रभु, ब्रह्म सृष्टिको चरण रजलाई खोज थाके। ब्रह्म सृष्टिको जहाँ चरण रज छ त्यो चरण रज पनि अगर ममा पर्यो भने मैले पनि त्यो आत्माको मुक्ति पाउने थिएँ, त्यो परमधामको खुसबु मलाई पनि मिल्ने थियो भन्ने चरण रजको मात्रै उनीहरू लालायित छन् भने ब्रह्म सृष्टिको कति ठुलो महिमा छ। ब्रह्म सृष्टि जसका निशब्द जोसँग छ, अक्षरातीत धामधनीको त कुरै छोडिदिउँ। र यस्ता महिमावान ब्रह्म सृष्टिको यहाँ राज्य महाराज सिफत गर्नुहुन्छ। यिनको दाना के दिया आफ्ना इलम दे, आफ्नो इलम दिएर 18,758 चौपाई ब्रह्म सृष्टिहरूलाई दिएर मजबुत बनाइदिनु भयो आज दुनियाँमा। लु त कोहीसँग छ हिम्मत त्यो परमधामको वर्णन गर्ने? चलते चलते पगथका नगर रहा नौ कोष, बीच में डेरा परा कबीरा देवे किसको दोष। जो कबीर साहेब पञ्चवासनामा पर्नुहुन्छ उहाँले पनि 9 कोष टाढा छ परमधाम, मेरो पग थक्यो अब मेरो दम चलेन भन्नुभयो। अक्षर जुन मोहम्मद साहेब पनि जहाँ योगमायाको ब्रह्माण्डमा गएर आफ्नो पंखा जलो मेरो भन्नुहुन्छ, त्यहाँबाट राज्य महाराजको इष्टको रफ रफको तकतर पठाउनु भयो र त्यहाँदेखि परमधाममा जानुभयो। बलदेव प्राणनाथ प्यारे के भने त्यो परमधामको राज्य महाराजको त्यो प्रेमको नगरीमा त्यहाँ जो इष्टको द्वारा मात्रै पुग्न सकिन्छ र त्यहाँको वर्णन आज कसैले पनि गर्न सकेनन्। दुनियाँवालाहरू त उनीहरूको त संसारको सपनाको बुद्धिको ज्ञानद्वारा त्यो मार्फती हकिकतलाई जान्न सकिँदै सकिँदैन बिना तारतम ज्ञान बिना। र यो तारतम ज्ञान त्यो मोमिनहरूलाई दिनुभयो। बोले श्री प्राणनाथ प्यारे की जय। र मोमिनहरूलाई यो ज्ञान दिएर दाना साना सुगर प्रवीण बनाउनु भयो। हेर्नुहोस् त मोमिनहरूलाई एकदम ज्ञानी बनाउनु भयो, इमान्दारी बनाउनु भयो, नम्र बनाउनु भयो र उनीहरूले सबै 10वटा धर्मका लक्षणहरू उनीहरूमा अवस्थित छ। रीति क्षमा दमा अस्तो शौचम इन्द्रिय निग्रह सत्यम अक्रोध यति दशम धर्म लक्षण। यी मोमिनहरूमा यो 10वटा धर्मको लक्षणहरू छ, जहाँ त्यसमा पनि राज्य महाराजले तारतम ज्ञानको उनीहरूमा वर्षा गरिदिनु भयो, पुर चलाउनु भयो। त्यसबाट उनीहरू अझै बोलो श्री प्राणनाथ प्यारे की जय। साहिदी खुदाए की यही गिरो देवनहार, यही अरस अजिम से ये सब खबरदार। बोलो श्री प्राणनाथ प्यारे की जय। यिनै मोमिनहरूले त्यो 25 पक्ष परमधामको सारा वर्णन गरेर यहाँ उनीहरूले चिन्तन मनन गर्न सक्ने क्षमता उनीहरूमा छ। राज्य महाराजको दिलको गुज्जेभन्दा गुज्जे रहस्यमय बातलाई चाहिँ उनीहरूले मोमिनहरूले यहाँ जाहेर गर्न सके। त्यसले गर्दा यही अरस अजिम से, अरस अजिम त्यो परमधाम 25 पक्ष परमधामको सबै क्षर अक्षर अक्षरातीतको पहिचान यहाँ सारा दुनियाँलाई गराउनेछन् यिनीहरूले ब्रह्म सृष्टिले। र यिनीहरूले सारा संसारलाई जुन धर्म ग्रन्थमा बताइएको कुरोलाई आज अभाविन भविष्यन्ति मुनयो ब्रह्मरूपिणी उत्पन्न कलियुगे प्रधान पुरुषस्य कथा योगेन तान सर्व पूज्यन्ति मानते। यो सारा दुनियाँले पूजा गर्नेछ, उनीहरूको सिफत गर्नेछ, उनीहरूको महिमा गाउनेछ। यस्य पूजा प्रभावेन जीव सृष्टि समुद्धारम, सब जीव सृष्टिले समेत यहाँबाट मुक्ति पाउनेछ, आठौँ विश्वमा कायम हुनेछ। ब्रह्म सृष्टि त अग्रिम अवस्थामा हुन्छ, पहिले सुख संयानको पछि सुख संसार। पहिलो सुख त मोमिनहरूले लिन्छन्, पछाडि मात्रै त्यो सुख संसारलाई मिल्दछ। बोलो श्री प्राणनाथ प्यारे की जय। जबराइल वकिली कर्ता सब उपर, साफ दिल राखे इनको सब पाओ त एक पट अन्तर। म बार बार चर्चामा भन्ने गर्छु, जबराइल वकिली कर्ता सब उपर, जबराइलले वकिल गर्छ ताकि वकालत गर्छ ती मोमिनहरूको अन्दर विकारलाई हटाइरहन्छ, हटाइरहन्छ। चर्चा सुन जो दिन दिन रात, अपना से न टुटे प्राणनाथ। चर्चा दिन रात सुन्नुहोस्, जसले गर्दा विकार मनको हटिरहन्छ, साफ रहिरहन्छ दिललाई। दुई दिन घर नबढार्नुहोस् त के हुँदो रहेछ, कति गन्दगी हुँदो रहेछ। मैला भएन भने पनि गन्ध आउँछ, बढार्नु भएन भने यो दिल पो त बिहान उठेदेखि बेलुकासम्म कति अर्काको कुरा काट्छौँ हामी, कति अर्काको खण्डनी गर्छौँ हामी। त्यसले गर्दा ब्रह्मवाणीलाई आत्मसात गर्यो, ब्रह्मवाणी गायो, ब्रह्मवाणी सुन्यो, राज्य महाराजसँग उभिएर चिन्तन गर्यो, सुर्तालाई परमधामपट्टि लगायो भने जब्राइलको जोसको बानीले हर पल हाम्रो सफा गरिरहन्छ दिललाई। जब्राइल वकिली करता है सब ऊपर, सबको ऊपर वकालत गर्छ ताकि नराम्रो विकारलाई साफ गरिदिन्छ। यो पानीले साफ हुन्छ नि, त्यसरी साफ गरिदिन्छ हाम्रो दिललाई, दिमागलाई, हर पल निर्मल राख्छ, सफा राख्छ, कुनै पनि विकार त्यहाँ रहँदैन। त्यसले गर्दा हर पल दिन ए बैठक ना कीजो बन्द, जहिले पनि हरेक दुनियाँका चिज विचारहरू नहेर्नुहोस्। युट्युबमा भजन बाणी गायन सुन्नुहोस्, युट्युबमा चर्चालाई सुन्नुहोस्, ताकि आफ्नो घर घरमा हाम्रो बाणी छ, बाणी खोलेर पढ्नुहोस्। बिहान उठ्ने बित्तिकै राजी महाराजलाई प्रणाम गरेर सेवा पूजा गर्नुहोस्, सुत्ने बेलामा पनि चिन्तन गरेर सुत्नुहोस्। तब त यहाँ कुनै दुनियाँको त्यस्तो विकार छैन जसले हामीलाई, जुन बलाय छैन, जुन शैतान छैन, ताकि मोमिनलाई आफ्नो गुलाम गर्न सकोस्। राज्य महाराजको त्यो बर्कत, त्यो सकत हामीमाथि छ, त्यो आशीर्वाद मोमिनहरूमाथि छ। तर इमानमा खडा हुनु पर्यो। बोलो श्री प्राणनाथ प्यारे की जय। साफ दिल राखे यिनको, हेर्नुहोस् त, सफा दिल राख्छ जहिले पनि। ओहो, राज्यदेखि डराउनु पर्यो, यो काम मैले गर्नु हुँदैन, म गलत बोल्दैछु, तुरन्त त्यहाँ माफी मागिहाल। माफी माग्दा सानो हुँदैन, सबभन्दा सजिलो माफी माग्नु हो दुनियाँमा। ठुलो ठुलो गल्ती गर्छ अनि गएर हजुर गल्ती भएछ माफ मागेर मेरो त बुद्धि नै भ्रमित भयो भन्छ। सजिलो सबभन्दा माग्नु हो अनि माफी माग्नु हो, हात पसार्नु हो, सबभन्दा सजिलो अनि माग्नु हो। त्यसले गर्दा तर मोमिनहरू गल्तीको माफ माग्न पनि उनीहरू पछि पर्दैनन्। गल्ती गरेको उनीहरूले भुल चुकमा भने पनि उनीहरू त सुगर एकदम प्रवीण दाना साना उनीहरूलाई हक्कले राज्य महाराजले बनाइदिनु भएको छ। एकदम झरझर फल उनीहरू त फलेका फुलेका हुन्छन्। त्यसले गर्दा झुक्न पनि उनीहरू पछि पर्दैनन्। बोलो श्री प्राणनाथ प्यारे की जय। किन अहङ्कारलाई त उनीहरूले खतम गरेका छन् नि। विरोध सारा विश्वका भान किया एक दिन, सबकी सबो सम्झाए के यही देवे हकिन। विरोध सारका आजसम्म दुनियाँमा यो वेद कतेबको यो कर्मकाण्डको जालमा भ्रमित भएका दुनियाँहरूलाई ढुङ्गा मुढा देवी देवता आदि इत्यादिमा नि परमात्मालाई खोज्ने आस्था राख्नेहरूलाई पनि ए दुनियाँवालाहरू हो, यो गलत रास्ता हो। परब्रह्म परमात्मा अक्षरातीत धाम धनी त परमधाममा विराजमान हुनुहुन्छ, जुन एकदम अक्षरधामदेखि पनि पर राज्य महाराज जसले यो सृष्टि सञ्चालन गर्दछ, जसको हुकुमबाट यो सारा संसार चलेको छ, उहाँको शोभा स्वरूप श्रृङ्गार यस्तो छ भनेर यी ममिनहरूले सबलाई जानकारी दिनेछन्। त्यसले गर्दा सबको सम्झाएकै सबलाई सम्झाउँछन् यो ब्रह्मवाणीको माध्यमद्वारा। त्यसले गर्दा साँचो कुरालाई जाहेर गर्नका लागि तिग्रा कमाउनु हुँदैन। ढाकछोप गरेर त्यसलाई उल्टा सिधा गरेर बताइयो भने लानत लाग्छ, सराप लाग्छ। त्यसले गर्दा सच्चा कुरालाई साबित गर्न, जाहेर गर्नका लागि हिम्मत कसेर अगाडि बढाउनुहोस्। कसैको खण्डनी धर्मको कसैलाई निचा देखाउने काम मोमिनहरूले गर्दैनन्, तर सच्चा राह देखाउँछन्। उनीहरू आफ्नो खडा सिद्ध निजानन्द सम्प्रदायमा उनीहरू आबद्ध भएर खडा भएर ब्रह्मवाणीलाई आत्मसात गर्दै सच्चा राह दुनियाँलाई देखाउँछन्। अगर दुनियाँले लिन चाहन्छ भने यी खल कामहरूलाई बोले श्री प्राणनाथ प्यारे की जय। र सारा विश्वको विरोध आज हेर्नुहोस्, 1200 यानि 12,000 जति पुगिसके धर्मावलम्बीहरू। यिनीहरूलाई पनि मोमिनहरूले नि पाठ सिकाउनेछन्, मोमिनहरूले नि यो ब्रह्मज्ञानी यिनीहरूको हातमा पर्नेछ, तर उनीहरू सायद ढिलो भएको हुनसक्छ समय। रुए फरिश्ते उतरे सोही अरस वारस बानी अक्षर तिथि इनसे सुनी सरस। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। ईश्वरी सृष्टि अक्षरधामका सुरता ईश्वरी सृष्टि यहाँ खेलमा 24,000 ईश्वरी सृष्टि अवतरण भए, जसको मोमिन एउटा मोमिनमा दुई दुई ईश्वरी सृष्टि त्यहाँ प्रविष्ट भएर खेलालाई हेरे, खेललाई हेरे र मोमिनका कृपाबाट, मोमिनको सङ्गतबाट, मोमिनको सोबतबाट यिनीहरूले पनि राज्य महाराजले अक्षरधाममा यिनीहरूको पनि ठेगान गरिदिनुहुन्छ। त्यसले गर्दा आठौँ विष्ट आखर की पाई इनो की बरकत, आखर खाबिन्दा करेगा इन खातर उठे क्यामत। त्यसले गर्दा क्यामतको दिनमा पनि ब्रह्म सृष्टिहरूले दुनियाँवालाहरूको लागि आठौँ विष्ट पनि मोमिनहरूको कारणबाट, मोमिनहरूको बरकतबाट, मोमिनहरूको मार्फतबाट आठौँ विष्ट कायम गरिदिनु भयो महाराज। बोलो श्री प्राणनाथ प्यारे की जय। इनो की सिफत शब्द में आवत नाइ जुआए। कसको सिफत? सुन्दर साथको सिफत, मोमिनको सिफत, ब्रह्म सृष्टिको सिफत, इनकी सिफत शब्दमै राज्य महाराज भन्नुहुन्छ यी मोमिनहरू, यस्ता सुरवीर मोमिनहरूको, यस्तो ज्ञानी, यस्ता ध्यानी, एकदम इमानमा रहने समर्पित मोमिनहरूको सिफतलाई, प्रशंसालाई शब्दमा म यहाँ यो जिब्रोबाट वर्णन गर्न सक्दिनँ भन्नुहुन्छ राज्य महाराज स्वयं। भने आफ्नो स्थानलाई हामी कहाँ छौँ, कुन ठाउँमा खडा छौँ, आज हामीले आफैले आफूलाई विचार गरौँ। त्रिगुण रोए पछि फिरे इनकी खुबी सुन श्रवण आए, श्रावण आए। त्रिगुण रोए पछि फिरे, ब्रह्मा विष्णु महेश त रोए, उनीहरूलाई त यो सृष्टि सञ्चालन गर्नको लागि अपरेटर, क्रिएटर र डिस्ट्रक्टर यिनीहरू त्यसैको लागि मात्रै उनीहरूको हर हमेसा जिन्दगी कैयौँ युग उनीहरूले बिताए। तर पनि त्रिगुण रोए पछि फिरे यस शब्द ना श्रवण आए। खोज गर्दा गर्दा उनीहरूको पनि केही चलेन, पितम उनीहरूको पितम चलेन र पछि फिरे यो शब्दलाई सुन्न सकेनन्। राजी महाराज, यो जुन शब्द 18,758 चौपाई जुन ब्रह्मवाणी छ, जुन हकिकत मार्फतको कुरो छ, त्यो कुरोलाई आज कसैले पनि सुन्न सकेन। ब्रह्म हामी साधारण जीव त कुरै छोडिदिउँ, दुनियाँका ती त्रिगुण जो ब्रह्माण्डका मालिक छ नि, त्रिदेव भगवान जो भगवानहरू हुन्छ, त्रिदेव हुनुहुन्छ, उहाँहरू पनि हार्नुभयो, थाक्नुभयो भने कहाँसम्म छ तपाईँ हाम्रो शोभा? राजी महाराजले शब्दमा म यिनीहरूको मोमिनको चाहिँ सिफतलाई, उनीहरूको महिमालाई म शब्दमा वर्णन गर्न सक्दिनँ, यो जिब्रोले भन्नुभयो। चरण रज ब्रह्म की खोज थके त्रिगुण, अघि भने मैले यो कै वित्त पुस्तक गरी यौ कहता वेद वचन। वेदले यस्तै भनेको छ चरण रज ब्रह्म सृष्टिको, ब्रह्म सृष्टिको होइन, ब्रह्म सृष्टिको पनि चरणको रज अरे, रज भनेको धुलो, ब्रह्म सृष्टिहरूले टेकेको चरणको धुलोलाई पनि खोजी थाके त्रिगुणले खोजेर थाके भने हेर्नुहोस् कति तपस्या गरे। त्यसले गर्दा लक्ष्मीले कति कल्पन्त, 7 कल्पन्त तपस्या गर्नुभयो, तैपनि विष्णु भगवानले कसको ध्यान गर्छन् भनेर सोद्धाखेरि त्यो एउटा शब्द बताउन सक्नु भएन, कृष्णको भक्ति भन्न सक्नु भएन। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसले गर्दा तपस्या गरेर गए, खोज थके त्रिगुण। महामती कहे मोमिनो याद करो शुक्राना, मेहर करे तुम पर तुम्हारे सिफत करे सुभान। शब्दलाई विचार गर्नुहोस्, साँच चाहो तो शब्द चिनो, जो देवे ना देखाई। त्यसले गर्दा सच्चा अगर हामी कुरोलाई लिन चाहन्छौँ भने शब्दलाई चिन्नुहोस् भन्नुहुन्छ। यहाँ बताइदिनु भयो महामती कहे मोमिने, हे महामती श्री प्राणनाथजी भन्नुहुन्छ, हे मोमिनहरू हो याद करो शुक्राना। शुक्राना भनेको धन्यवाद, एकदम राजी महाराजको कृपालाई शुक्रानालाई याद गर हे मोमिनहरू हो। मेहर गरी तुम उपर, ब्रह्म सृष्टिहरूमाथि कस्तो खालको मेहर गर्नुभयो, कस्तो खालको आशीर्वाद प्रदान गर्नुभयो राजी महाराजले। तुम्हारी सिफत गरे सुभान भनेको तिमीहरूको सिफत त, तिमीहरूको महिमा त सुभान भनेको हक तला राजी महाराज अक्षरातीत धामधनी परब्रह्म परमात्मा श्री राजी महाराजले हाम्रो महिमा गर्दै हुनुहुन्छ, सिफत गर्दै हुनुहुन्छ। वाह वाह मेरो ममिन परमधाम की पटरानिया, तिमीहरूको महिमालाई, तिमीहरूको सुरवीरतालाई, तिमीहरूको हिम्मतलाई देखेर म त शब्दमा कुनै वर्णन गर्न सक्दिनँ, कुनै शब्दकोशमा शब्द छैन ताकि म तिमीहरूको महिमालाई वर्णन गर्न सकौँ। बोले श्री प्राणनाथ प्यारे की जय। लाड लिया लाहुत की जाकी असल चौथा आसमान, बडी बडाई इनकी सिफत करे सुभान। सबैलाई आउँदो चौपाई हो नि त यो। यसको वास्तविक अर्थलाई सम्झिनुहोस्। लाड लिया लाहुत की, परमधाममा राजी महाराजसँग लाड लडाउने हामी, लाहुत भनेको परमधाम, लाड लडाउने सधैँ राजी महाराजको मेहरमा चरण कमलमा उहाँको हामी रहिरहने, इष्टको प्रेममा उत्प्रोत प्यारमा राजी महाराजको हामी रहिरहने सुन्दर साथहरू, जाकि चौथो असल आसमान, त्यो परमधामको चौथो आसमानमा रहने हामी सुन्दर साथहरू त बढी बढाई कि यिनको बढी बढाई, यिनको महिमा त यहाँसम्म छ ताकि जाकि सिफत गरे सुभान, जो जसको सिफत जसको महिमा अक्षरातीत धामधनीले गरिरहनु भएको छ। अब यहाँभन्दा कति वर्णन शब्दमा राजी महाराज गर्न सक्नुहुन्छ, जस शब्दकोशको शब्दै छैन। बोलो श्री प्राणनाथ प्यारे की जय। यसरी महिमा ब्रह्म सृष्टिको बहुत ठुलो छ, ताकि अब यहाँ राजी महाराजले यसरी महिमा बताउनुहुन्छ। जो महाराज छत्रसाल बहुत एकदम ठुलो राजी महाराजको कृपा उहाँमाथि बर्स्यो, ताकि उहाँले सेवामा समर्पित गर्नुभयो र उहाँले जुन भोले भाइ घोडामा चढेर सारा पन्ना घुमाउनु भयो, सारा हिरा उगल्यो पन्नाले, अहिलेसम्म पनि सरकारले त्यसलाई संरक्षण गरेर राखेको छ। त्यो जग्गालाई जहाँ हिरा उगलेको छ त्यसबाट चाहिँ सुन्दर साथको जमातलाई खर्च पुग्नेछ, राजाले त्यहाँबाट आफ्नो राज्यको के सञ्चालन गर्न सक्नेछन् भनेर प्राणनाथजीको त्यो कृपा भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसले गर्दा छत्ता तेरी राजमे धकधक धरती होए, जित जित घोडा पग धरे तित तित हिरा होए बताइदिनु भयो नि बाणी। त्यसले गर्दा त्यो पन्नाको धरती यति उत्तम छ ताकि जागनी ब्रह्माण्डको परमधाम हो, त्यो मूल मिलावा हो जागनी ब्रह्माण्डको, जहाँ धनीजी विराजमान हुनुहुन्छ। साक्षात अक्षरातीत धाम धनी प्राणनाथजीको त्यहाँ विराजमान पदार्पण हुनुहुन्छ गुम्बडजीमा। त्यसले गर्दाखेरि हामीले हाम्रो सुर्तालाई पनि त्यहाँ पुर्याउनु पर्छ। जबसम्म तुम्हारे कारण हम ना जा सके पार इन्ड, तुमको वतन पहुंचाए के कायम करूं ब्रह्मांड। बोलो श्री प्राणनाथ प्यारे की जय। तुम्हारे कारण हम जा न सके पार इन्ड, हे सुन्दर साथ तिमीहरूको कारण म त्यो परमधामतर्फ जान सकिरहेको छु। तुमको वतन पहुँचाए के सबैलाई परमधाम पुर्याएर अनि कायम गरौँ ब्रह्माण्ड, अनि यो ब्रह्माण्डलाई प्रलय गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। सायद त्यतिखेर यो तामासी सकेको खेल हेर्ने पनि इच्छा पुरा हुन्छ होला। जति ब्रह्म सृष्टिहरू पनि जागृत हुन्छन् र जीव सृष्टिहरूले पनि लाभ लिने, ब्रह्म सृष्टिको स्वगत सङ्गतमा रहेर लाभ लिने उनीहरूले पनि मौका पाउनेछन्। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब यहाँ राज्य महाराज मङ्गलाचरण, सुन्दर साथी हामी मङ्गलाचरणमा पुग्यौँ। अब निजनाम श्रीजी साहेब जी अनादि अक्षरातीत सोतो अब जाहेर भए विध वतन साई। निजनाम राज्य महाराजको जो अक्षरातीत धामधनीको मुखारबिन्दबाट अवतरित यो जाहेर भयो। अब यहाँ सब विध वतन साहिब भनेको सारा 25 पक्ष परमधामको खजाना समेत, जहाँ 25 पक्ष परमधामको सम्पूर्ण खजाना राज्य महाराजको शोभा श्रृङ्गार लगायत सारा धन दौलत यहाँ निजनामको रूपमा अवतरित गराउनु भयो राज्य महाराजले। भनेपछि हामी कति धनी छौँ हेर्नुहोस्, दुनियाँसँग त्यो धन छैन जुन धन हामीसँग छ। हामी बलवान छौँ, धनी छौँ, चाहिँदैन हामीलाई त्यो दुनियाँको त्यो जुन मेटेर जाने धन, अहङ्कारी मन, अहङ्कारी धन ममिनले चाहँदैन। अब यहाँ राज्य महाराजले भन्छ श्री श्री श्रीजीको 8 पहर की वृत्त जो श्री पद्मावतीपुरी में भई सो सुरु। अब 8 पहरको वितक सुरु गर्न लाग्नुभयो अब लालदासजी महाराजले। अब त्यसैमा मङ्गलाचरण राख्नुभयो। मङ्गलाचरण भनेको के हो? मङ्गलाचरण अब्बल हक के दिल में खेल दिखाऊं रूहन, इसका रब्द खिलवत को बात करे सिंहन। मङ्गलाचरणको सानो भूमिका, सानो म यहाँ हजुरलाई जानकारी गराउँछु। मङ्गलाचरण भनेको कुनै पनि राम्रो कार्य गर्नु पर्दा मङ्गलाचरणलाई अगाडि राख्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। परिक्रमाको दोस्रो प्रकरणमा पनि मङ्गलाचरण राख्नु भएको छ नि राज्य महाराजले परिक्रमा ग्रन्थको। बोलो श्री प्राणनाथ प्यारे की जय। के राख्नु भएको छ कि सारा कि ब्रह्म सृष्टि लिजोरे हारे यहाँ ब्रह्म सृष्टि लिजोरे राख्नु भएको छ परिक्रमा। र जहाँ राज्य महाराजको शोभा श्रृङ्गारलाई वर्णन त्यहाँ गर्नुहुन्छ र त्योभन्दा अगाडि मङ्गलाचरण राख्नुभयो। र यहाँ पनि अब जुन परमधामको जागनी रासको अखण्ड परमधामको सारा विस्तृत अब यहाँ सेवा अष्टपहरको सेवा पूजा परमधामको यहाँ वर्णन गर्न लाग्दै हुनुहुन्छ, त्योभन्दा अगाडि मङ्गलाचरण राख्नुभयो। जसको जुन इष्टदेवलाई या भनौँ जुन दुनियाँको हिसाबले हेर्दाखेरि जसको इष्टदेवलाई पनि हामी आराधना गर्छौँ, गुरुदेवलाई आराधना गर्छौँ कि आज म यो कार्य थालनी गर्न गइरहेको छु, मेरो कार्य सिद्ध होस्, हजुरको आशीर्वाद मलाई मिलोस् ताकि यो कार्य सफल होस् भनेर चाहिँ भागवतमा पनि महात्म्य राख्नु भएको छ अगाडि। सच्चिदानन्द रूपाय विश्वपत्याधिहेतवे तापत्रसाय विनाशयम श्रीकृष्ण एवं नमः। महात्म्य राख्नुमा अगाडि त्यसरी मङ्गलाचरण राखिएको छ भागवतमा पनि भने यहाँ पनि लालदासजी महाराजले मङ्गलाचरणलाई राखिदिनु भयो ताकि अब यहाँ परमधामको जागनी रासको अष्टपहरको लीला सुरु गर्न लाग्नुभयो। त्योभन्दा अगाडि यहाँ यसरी राख्नु, अब्बल हक के दिल में खेल दिखाऊं रूहन, इसका रब्द किलवत की बात करे सयन। पहिले दिल में लिया हक, तापीचे आए महानूर, तापीचे आदि रूहन में यूं करा हुआ जुहूर। ताकि परमधाममा इश्क रब्दको कुरो यहाँ राखिदिनु भयो कि कसको प्रेम ठुलो, हाम्रो प्रेम ठुलो। श्यामा महारानी भन्नुहुन्छ मेरो प्रेम ठुलो, मसँग त 12,000 ब्रह्म सृष्टिहरू छन्। राज्य महाराज भन्नुहुन्छ मेरो प्रेम ठुलो, इश्कको रब्द भयो त्यहाँ। अब त्यसैले गर्दा एक पातशाही अर्थ का दूजा इस बाहेक का इसका रूहको खेल देखाउनु के पहिले दिलमा लिया हक। र अक्षर ब्रह्मलाई पनि यो खेल देखाउनु थियो। अक्षर ब्रह्मले पनि त्यो परमधामको इश्क, परमधामको खेललाई रस रासलाई देख्ने उहाँको पनि इच्छा थियो र मोमिनहरूलाई पनि यो खेल देखाउनको लागि अक्षर ब्रह्माको माया रूपी यो दुःखको खेल हेर्ने मोमिनहरूलाई पनि इच्छा थियो। परमधाममा रह्यो भयो राज्य महाराजलाई त्यस्तो दिलमा लिनुभयो र यो आज यहाँ हामी यो मायावी ब्रह्माण्डमा आउनु पर्यो। अब यहाँ बताउनुहुन्छ इश्क रब्द खिलवत की बातै करिसै, जुन इश्क रब्द परमधाममा राज्य महाराजको चरण कमलमा हामीले चाहिँ गर्यौँ कि खेल हेर्नको लागि हामीले राज्य महाराजले तीनचोटि मनाही गर्दा पनि हामीले खेल हेर्ने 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 भनेर जिद्दी गऱ्यौँ।
त्यसले गर्दा तिमीहरूले आफ्नोलाई पनि भुल्नेछौ। तिमीहरूले त्यहाँ गएर विभिन्न जुदा जुदा गाउँ, जुदा जुदा नगरी, जुदा जुदा भाषा जो बोल्छौ तिमीहरू, विभिन्न परिवारमा तिमीहरू अवतरित हुन्छौ, ताकि एकले अर्कोलाई चिन्दैनौ। कसरी त्यस्तो हुन्छ भन्दाखेरि, हे राजी महाराज, जुन हजुरले भन्दै हुनुहुन्छ, जैसा साहेब कहता हो वैसा हमसे न कबहु न होए, 100 बार देखो अजमाए के ऐसा मोमिन करे न कोही। कल हामीले बताएको थियौँ नि, त्यहाँ दावा गरेका थियौँ हामीले। हे राजी महाराज, जुन हजुरले बताउँदै हुनुहुन्छ नि, हामीबाट त्यो कहिले पनि हुँदैन, हामी त सच्चा मोमिन। कहाँ एउटीले भुली अर्कीले सम्झना राख्छौँ धामको भनेर आज्ञा भनेर जिती गरेर जिती सुन्दर साथको भएछ आज्ञा श्यामको। त्यसले गर्दाखेरि राजी महाराजको आज्ञा भयो, हामीले जति गऱ्यौँ र अहिले यो खेलमा हामीलाई उतार्नु भयो। सुर्ता परमधाममै राख्नुपर्छ। सुरत एक राखिए मूल मिलावे माए, श्याम श्यामजी साथजी तले भाउमा बैठे जान। सुरता हर हमेसा परमधाममा पुर्याइरहनुपर्छ सुन्दर साथजी। यहाँ बसेर पनि, मायाको दुनियाँमा रहे तापनि हामी ब्रह्माङ्गन ब्रह्म सृष्टिहरू इतै बैठे जागे घरधाम, पूर्ण मनोरथ होए सब काम, महामती हाँस ताली दिए साथ उठ हाँस सुखले। यो राज्य महाराजको कृपा तपाईँ हामीमाथि यहाँ अब चाह गरे खेल देख्ने के मै बर्जे तिन बेर, त्यो त्यो मागे फेर फेर रब्द बढी शिर मोर। बार बार मनाइ गर्दा पनि नमानेको अवस्था र राज्य महाराजको हुकुम भयो। अक्षर ब्रह्माको आत्मा पनि भ्रमित भयो। आदि नारायण सपनामा चलिजानुभयो, एक अम्बौश्याम, त्यसबाट सृष्टि विस्तार भयो। बोले श्री प्राणनाथ प्यारे की जय। त्यहाँबाट अब के भन्नुहुन्छ, तब दिल में तब लिया हक के दिल में मैं जो चौधे तब का तीन से जम्बो द्वीप में भरत खण्ड बुजरक। हकमा दिलमा लिनुभयो राज्य महाराजले, ताकि भरत खण्ड त्यहाँ पनि जम्बो द्वीप, त्यसमा पनि बुजुर्ग जम्बो द्वीप जहाँ पन्ना द्वीप धाम छ आज। त्यसले गर्दाखेरि यो अब तिनमे विषयक देखेके ये जो खण्ड बुन्देल, अब त्यो जहाँ जम्बो द्वीपमा पनि भरतखण्डमा पनि बुन्देलखण्ड पन्ना छ, त्यहाँ आफ्नो झन्डा नुरी झन्डालाई गाड्नुहुन्छ। कायम सिफत तिनकी जो त्यसरी त करार। त्यसले गर्दा तेस्रो जागनीको ब्रह्माण्डमा यहाँ झन्डा त्यहाँ गाडिन्छ। विजय विनन्द बुद्धजीको निष्कलङ्क अवतारको झन्डा त्यहाँ फहराउनेछ। त्यहाँबाट बुद्धजीको शाखा पनि ब्रह्माण्डमा चलेर आउँछ। महान अखण्ड छ त्यो भूमि आज। त्यसले गर्दा चार पदार्थ पायो सो अमलक व्यर्थ नै हारो, मनुष्य तन दुर्लभ साधु सो क्यों बोल्न गुजारो। चार पदार्थ कलियुग, ब्रह्मज्ञान, भरतखण्ड, तारतम्य ज्ञान, अनि मनुष्य तन, यो चार पदार्थ कलि धन्य कलि धन्य कलि धन्य भनेर धर्मशास्त्रले बताएको छ। त्यसमा पनि अखण्ड मानव धन पायो, देव दुर्लभ सब ग्रन्थ सब गायो। देव दुर्लभहरूले अखण्ड छौ हे मानव, तिमीहरूले त त्यो यस्तो खालको हिरा जन्म पायौ जुन कलियुगमा जन्म लिन तिमीहरूले पायौ, जो हामीलाई अवसर मिलेको छैन भनेर सुर सबै दुर्लभहरू ग्रन्थहरूले गायो बतायो आज भने यस्तो जन्म हिरा हामीले पायौँ। तर यो कौडीमा बदलिँदैछ आज। हिरा जन्म था जो कौडीमा बदल्दा, रात बिताए सोए दिन बिताए खाए, हिरा जन्म था मानवका कौडीमा बदल जाए। त्यही भयो। बोले श्री प्राणनाथ प्यारे की जय। थाहा छैन कुन कुन पल हाम्रो अन्तिम हुने हो। राज्य महाराजले कहिले यहाँबाट हामीलाई उठाउनुहुन्छ त्यो हामी भन्न सक्दैनौँ, तर पनि हर समयलाई अन्तिम मानेर हामीले अगाडि बढ्नुपर्छ। तारतम्य ज्ञानलाई आत्मसात गर्दै किन एकलौँ लटका भन्जाए, किन एकलौँ लटका भन्जाए, एक पलको मानेको पातको पानी जस्तो यहाँ हाम्रो जीवन छ आज। जन्म तेरो झुटोङ्गा देखते ही यूं मिट जाए, देखते ही यूं मिट जाए। राजी महाराज, केही पलको लागि यो जिन्दगी छ, यहाँ अवस्थित छ, थाहा छैन कहिले यहाँबाट अस्ताउने हो। र किन अहङ्कार लिनु, किन हामी दुनियाँसँग बैरी हुनु, किन हामीले यो व्यर्थमा हाम्रो जिन्दगीलाई गुमाउनु। हर पल समय, एक एक पल समय किम्ती छ। जहाँ एक सास लिन्छु त त्यहाँ राजी महाराजको नाम होस्।
बोलो श्री प्राणनाथ प्यारे की जय। त्यसले गर्दा भरतखण्ड बुन्देल, त्यहाँमा पनि बुन्देलखण्ड। अब के भन्नुहुन्छ उता भने तामे सिरदार की ए जो पर्ना ठौर, बुन्देलखण्डमा भरतखण्डमा बुन्देलखण्ड, त्यहाँमाथि पनि एकदम पन्ना मऊको पन्ना धरती जो आज पद्मावतीपुर धाम अवस्थित छ, जहाँ श्रीजीले 11 वर्ष बसेर त्यहाँ आफ्नो जागरणी अभियानको रासलाई अगाडि चलाउनु भएको थियो। अब तिनमे सिपत छत्रसाल की नाही पटन्तर और, त्यसमा पनि सिरदार सुन्दर साथ महाबली श्री छत्रसाललाई चाहिँ त्यहाँ शोभा दिनुभयो, ताकि जागनीको अभियानको लागि उहाँलाई त्यो शोभा दिनुभयो। अमीरुल मोमिन भनेर चाहिँ शोभा उहाँलाई दिनुभयो, महाराजको किताब दिनुभयो, ता सारा शोभा जागनीको उहाँलाई जिम्मेवारी दिनुहुन्छ सेवाको। बोले श्री प्राणनाथ प्यारे की जय। मिलावन सैया का तामे हुकुम सिरदार, हक की सूरत धनिया के करो ब्रह्मा सृष्टि को प्यार भन्नुभयो। यहाँ मिलावा संयन का तामे हुकुम सिरदार, सिरदार सुन्दर साथ छत्रसाललाई हुकुम गर्नुभयो राज्य महाराज महामती श्री प्राणनाथजीले, हे छत्रसाल, सारा मोमिनहरूलाई अब तिमीले जागनीको अभियानमा अगाडि चलाऊ, सबलाई यो तारतम ज्ञान सबलाई मिलोस्, राज्य महाराजको एकदम पहिचान सबले गर्न सकुन्। अब यहाँ भन्नुहुन्छ हक्की सुरत धनिया कि राज्य महाराजको त्यो हक्की सुरतलाई सबैले पहिचान गरौँ। नहीं पटन्तर और कसैले पनि यो अन्धकारमा जीवन बिताउनु नपरोस्, कर्मकाण्डमा आफूलाई जम्म जालमा आफूलाई कैद नपरोस्, दोजखमा जानु नपरोस्। कुनै पनि मानवले यो असर्फी, यो निधि, यो दुनियाँको आफ्नो दुनियाँको पासमा पुगोस्। हे छत्रसाल, तिमीलाई यो शोभा, तिमीलाई यो सेवा उहाँलाई सुम्पेर जानुभयो सिरदार महाराज छत्रसाललाई। इन स्वरूप की इन जुवा कही न जाए सिफत, शब्दातीत के पार की सो कहीं जुआ हद इत। सुन्नुहोस् यहाँ शब्दलाई, इन स्वरूप की जुवा, त्यो स्वरूपको यो जिब्रोबाट शब्दलाई वर्णन गर्न सकिँदैन। शब्दमा ल्याएर शब्दमा आए शब्दातीत कहलाए, भवमा आए भवतीत कहलाए। त्यसले गर्दा राज्य महाराज शब्दातीत हुनुहुन्छ। अक्षरमा, यहाँ अक्षरमा वर्णन गर्नुभयो, अक्षरातीत हुनुहुन्छ। अक्षर त सात शून्य गएर सब खतम हुन्छ, तर पनि यहाँ बताउँदै हुनुहुन्छ नाही जाए सिफत इन स्वरूप की जुवा, यिनीहरूको मार्फतबाट जुन शब्द वर्णन हुनेछ, जो तारतम ज्ञान राज्य महाराजले कृपा बक्सिनुहुन्छ, यो जिब्रोले वर्णन गर्न सक्दैन। शब्दातीत पारको वचन अब यो हद्दको जिब्रोले वर्णन गर्नु परिरहेको छ मैले भन्नुहुन्छ। हेर्नुहोस् त, विष्णु भगवानले आज त्यो अवसर पाउन नसकेको, त्यो तारतम ज्ञानको लालचा लालायित भइरहेको अवस्था छ, जो ब्रह्माण्डका मालिक हुनुहुन्छ। र भने उहाँको द्वारा यो बनिएको खोका हो नि, यो जीव हो नि त, विष्णु भगवानको त हो यो जीव। भने उहाँद्वारा यो बनिएको जीवले आज यो हद्दको जिब्रोले मेटेर जाने संसारको नाशवर तनबाट त्यो एकदम अविनाशी जुन अखण्ड परम धामको वर्णन गर्नु परिरहेछ भन्ने हुनुहुन्छ यहाँ। सो कहिनी जुवाई त हद्द, यो हद्दको संसारबाट, हद्दको जिब्रोबाट मेटेर जाने संसारको शरीरबाट यो मैले त्यो बेहदको वाणीलाई, त्यो परमधामको वाणीलाई वर्णन गर्नु परिरहेछ। हे सुन्दर साथ, यो सिफतलाई, यो महिमालाई कसले बुझ्न सक्ने आज विचार गर्नुहोस्। सागर सुख अनगन्ती पल पल लेता सैयन, सागर सुख, जुन सागर हामीले हर पल हामीले सागरको वर्णन गरिरहन्छौँ नि, नुर निर क्षीर दधि घृत मधु रस सर्वरस सागर, सर्वरस सागर जो अन्तिमको मेहेर सागर हो, कृपाको सागर हो, त्यो मेहेरको सागर, त्यो सात सागर वर्णन कियो, सागर आठमा बिना हिसाब, सात सागरको वर्णन गरिसकेपछि फेरि आठ सागर त बिना हिसाबको छ, त्यो मेहेरको सागर हो, जसको कृपाद्वारा यो वाणी आज अवतरण गराउनु भयो। मेहेरद्वारा हर पल सुन्दर साथहरूमाथि कृपाको दृष्टि आफ्नो फनामा, आफ्नो छत्र छायामा, आफ्नो अम्ब्रेला मुनि राखेर सुन्दर साथ संरक्षण गर्नुहुन्छ। यो मायाको खेलमा पनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ सुन्दर साथी, एक्लै छु भनेर नठान्नुहोस्, दुःखी हुनु पर्दैन। हामीले लिएर के आएका छौँ र छोडेर जानु के पर्दाखेरि हामी दुःखी छौँ, बिल्कुल दुःखी नहुनुहोस्। हामीसँग त्यो धन छ, त्यसलाई आत्मसात गर्नुहोस् र खुसी हुनुहोस्। यहाँ भन्नुहुन्छ सागर सुख अनगिन्ती, अनगिन्ती सागरको सुख, धाम तला कुञ्जवन जोय बनकिनेरी माणिक जोय पश्चिम चौगान बडबन कहे पुखराजी जमुनाजी लये। त्यस्तो सुख सुन्दर साथले पल पल लिँदछन्। त्यसले गर्दा यो सागर 8 सागर 8 जिमी ए 25 पक्ष धाम धाम त्यो सुख कसले लिँदैछ? सुन्दर साथले यहाँ बसी बसी त्यो सुख लिँदैछन्। त्यो यहाँ बसेर परमधाममा राजी महाराजको शोभा सिंगार चरण कमलमा 25 पक्ष परमधाममा औधको ताल माणिक पहाड तनी जबेरीको नहेर पुखराज पहाड धाम तलाब सबै सुन्दर साथीले हर पल उनीहरूले विचरण गरिरहेछन्, सुर्तालाई त्यहाँ पुर्याइरहेका छन्। ती हुन् मोमिन सच्चा। र यहाँ भन्दै हुनुहुन्छ सात सागर सुख अनगिन्ती पल पल लेत शयन। यी शयनहरूले पल पल अनगिन्ती सागरको सुख यहाँ बसेर लिइरहेका छन्। जो सेवा में शामिल करते छो इन तन, जुन सेवामा शामिल यो तनलाई, जसले यो तनलाई सेवामा शामिल गर्छ नि, सेवा भन्ने कुरो सुन्दर साथी प्रवचन गर्ने होइन, कथामा सेवा बताउने होइन, प्रवचन गर्ने भने चर्चा, सेवाको चर्चा गर्ने होइन। सेवा त भावबाट आएर देखेर गर्ने हो। त्यसले गर्दा तुम सेवा से पाओगे पार, राजी महाराजको फुरमान छ, हामीलाई सन्देश छ, तिमी सेवाबाट पार पाउँछौ है। धर्मको लागि सेवा गर, तर त्यहाँ अहङ्कार हुनु हुँदैन। त्यसैले यहाँ भन्नुहुन्छ जो सेवामा शामिल, जो सेवामा शामिल छ। आज पन्नाजीमा हेर्नुहोस्, हामी भोलि पर्सि वर्णन गर्नेछौँ 2 दिनमा कि त्यहाँ पोचा लाउने, झाडु लाउने, हर सेवा, बिछाउने बिछाउने, सुन्दर साथलाई दत्युन पानी चाहिँ हर प्रकारको सेवा बडे बडे बुजुर्ग सुन्दर साथले गर्नुहुन्छ। त्यो सेवा आज धन्य छ। परमधाममा त्यो सेवा गर्न अवसर मिल्दैन, तर त्यो सेवाको एकदम सिफत चाहिँ परमधाममा राजी महाराजले गर्नुहुन्छ। है सुन्दर साथी, धन्य छ तिमीहरूको सेवाको लागि। एकदम धनीलाई सेवाले रिझाउन सक्नुपर्छ, समर्पित भावनाले सेवा गर्नुपर्छ, ताकि कुनै पनि बुजुर्गी लिएर होइन। बुजुर्गी मारो रे साथ जी, बुजुर्गी मारो रे साथ, बिना बुजुर्गीलाई दोस्ती धनी से प्यार कर सके तो कर। बुजुर्गी बिना धनीसँग दोस्ती गर्न सक्छौ भने अगाडि बढ, होइन भने दुनियाँसँग सामान्य रहो, जाऊ दुनियाँको लाइनमा, दुनियाँसँग बसेर ममिन ब्रह्मा सृष्टि भन, तर दुनियाँकै चालचलन सिकेर दुनियाँसँगै मिलेर उनीहरूले जे गर्छन् त्यही गर। त्यसो गर्ने त वैकुण्ठ जान पनि साह्रो छ सुन्दर साथी। आज ब्रह्म कुमारीको मतलाई हेरौँ, स्वामीनारायणको मतलाई हेरौँ, उनीहरूले यस्तो राम्रो उनीहरूको भाव छ, यति नरम स्वभाव छ उनीहरूमा, यस्तो राम्रो विचार उनको धारा उनीहरूको छ, ताकि जो आज हाम्रा ममिनको दुर्दशा हेर्दाखेरि त जसले ममिन हो भनेर दावा गर्छ नि, उनीहरूको रहनी चालचलनलाई हेर्दाखेरि त कहाँ हो, कहाँ छन् उनीहरू, हामी कहाँ छौँ? ममिनहरू आज जोसँग ब्रह्म ज्ञान छ उनीहरूसँग छैन भला, 14 लोकको भक्ति उनीहरूले गरिरहेका छन्, तर पनि उनीहरूको रहनीलाई हेर्दाखेरि हामी गजब छ बा। हाम्रो आफूले तुलना गरेर हेर्दाखेरि भने रहनीमा हामी रहनुपर्छ सुन्दर साथी। यहाँ जो सेवामा सामेल गर्दै थियो यिन तन, जो सेवामा आफूलाई सामेल गर्दछ, यो तनलाई हर पल सेवामा लाउँछ, उसको तराजीमा सिफत महिमा गाउनुहुन्छ। एक पल सेवा कि सुख आवे न इन जुवान, एक पलको सेवा पनि, एक पलको सेवा, सानो सेवा पनि त्यो पन्नाजीमा या यहाँ जागनीको अभियानमा 1 रुपियाँ सेवा दियो भने लाख रुपियाँ राज्यले वापस गर्नुहुन्छ। मैले लिखा है तुमको एक करो एक साथ मुझको, मैं जी जी करूं तुमको 10 बेर। राजी महाराजले भन्नुहुन्छ कि एक खेप त मलाई राजी भनेर पुकार, म त 10 कदम अगाडि हाँजी हाँजी भनेर आउँछु। र त्यसैले गर्दाखेरि मैले लेखा है तुमको करो एक बेर साध मुझको, मैं जी जी करूं तुमको कर कर, जी जी करूं 100 बेर कर कर तुमको याद। मोहे करो एक साथ, एकचोटि मलाई साधना गर, एकचोटि मेरो नाम ल्याऊ। मैले लेखा है तुमको मोहे करो एक साथ कि त्यहाँ त राजी महाराज 100 खेप हजुर हजुर सुन्दर साथ भनेर अगाडि बढ्नुहुन्छ। हामी एक कदम बढाउँ, 100 कदम राज्यले बढाउनुहुन्छ त्यहाँ भन्नुहुन्छ। यहाँ त्यसले भन्दै हुनुहुन्छ लिखा 1100 वर्षका ए लिखा जिन इमान, 1100 वर्ष जब मोहम्मद साहेब आउनुभन्दा अगाडि यो अक्षरातीत धाम धनी जो 1735मा बुद्ध निष्कलङ्क अवतार जो पन्नाजीमा यानि हरिद्वारमा आफूलाई घोषित गर्नुभयो, त्योभन्दा अगाडि जो 1100 वर्ष अगाडि मोहम्मद साहेब आउनु भएर कुरानमा लेखिदिनु भएको थियो सारा हकिकतलाई। कुरानमा पनि परमधामको कुरा लेख्नु भएको थियो। अहिले शब्द फरक छ, त्यसले गर्दाखेरि दुनियाँले बुझ्न सकेन, चिन्न सकेन, तर त्यसलाई पनि राजी महाराजले यहाँ राखिदिनु भयो। तमे सेवा कर जो सँग चले, ताकि सुमार नआवे सिपत, एतो भई बक्का मिने ए कहनी जुवा हदै त। अब यहाँ भनिदिनु भयो, तमे सेवा कर जो सँग चले। हे सुन्दर साथी, तिमीहरू सेवा गरेर जो पनि साथको अगाडि सुन्दर साथको सेवा गरेर, धर्मको सेवा गरेर, आध्यात्मिकको सेवा गरेर तिमीहरू अगाडि बढ्दछौ नि, ताकि सुमार नआवे सिपत। तिमीहरूको जसले राजी महाराजप्रति सेवा गर्दछ, जागरणको अभियानमा टेवा पुर्याउँछ, सेवा गर्दछ तन मन धनले, उनीहरूको त सिफत त कुनै पनि उनीहरूको महिमा त गाउनै सकिँदैन, गाएर गायन हुँदैन उनीहरूको महिमा भन्दै हुनुहुन्छ यहाँ। एतो भई बक्का मिने, त्यो त बक्का परमधाममा नि त्यसको गणना गरिन्छ, त्यसको लेखाजोखा हुन्छ। सुन्दर साथी, कुन सुन्दर साथले कति सेवा गर्यो, बुजुर्गीमा आएर गर्यो कि एकदम एकदम खुला हिसाबले गर्यो कि या ठुलो नाम नम्बर लेखाएर गर्यो कि या कुनै ध्वनि यन्त्रमा कुनै एकदम लाउड स्पिकरबाट भन्यो कि या उसले कसरी भन्यो भन्ने कुरो परमधाममा राजी महाराजले ए अक्षर ब्रह्मा लुलु तिम्रो सिडीलाई खोलेर देखाऊ भने त्यहाँ देखाउनुहुन्छ। बडा हामी त्यहाँ बस्दाखेरि हो हो त 10 रुपियाँ त दिएको थियो, तर एकदम मन दुखाएर दिएको थियो, दिन चाहिँ दिएको त हो नि सेवामा, तर खोइ त्यो सेवा कहाँ पुग्यो, कहाँ लाग्यो, त्यो त्यहाँ गणना हुन्छ। पक्का मिने भन्नुभयो, यतो भई पक्का मिने ए कहीँ जुवा हदै त। तर यो हद भनेको मेटेर जाने संसारमा यो सेवा गर्ने हामीलाई अवसर मिलेको छ, त्यो अवसर परमधाममा छैन। सुन्दर साथ भन्दै हुनुहुन्छ यहाँ। बोले श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथी, अघि मैले बाणी गायनको हजुरहरूलाई निवेदन गरेको थिएँ, त्यो बाणी शीघ्र शीघ्र अगाडि विलम्ब नगरिकन दुई अन्तरा गाइदिनु हुन म हजुरलाई निवेदन गर्दछु। बोले श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथ
बोलिए श्री प्राणनाथ प्यारे की जय। जिन सुध सेवा की नहीं ना कछु समझे बात, सो काहे को गिनावे आप साथ में, सो काहे को गिनावे आप साथ में। जिन सुध न सुपान साख्या, जिन सुध सेवा की नहीं ना कछु समझे बात। ए लोक राह न पावही, क्यों ये न सुने पुकार। ए चले चिटिहार ज्यू, ए चले चिटिहार ज्यू, बाधे हूँ क्या कथा, जिन सुध सेवा की नहीं ना कछु समझे बात। दूध तो देखा नहीं, देखा ऊपर काफे, दौड़ करे पड़े खेच में, दौड़ करे पड़े खेच में, ए भी लगे दुख दे, जिन सुध सेवा की नहीं ना कछु समझे बात। सो काहे को गिनावे आप जिन सुधना सुपान शाख्या, जिन सुध सेवा की नहीं ना कछु समझे बात। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
प्यारे की जय, सद्गुरु महाराज की जय। जिन सुध सेवा की नहीं ना कछु समझे बात, सो काहे को गिनावे साथ में जो नहीं सुपना साक्षी। जसले सेवा गर्दैन, जो सेवामा अघि सर्दैन, सेवाको महत्त्वलाई बुझ्दैन, महिमालाई बुझ्दैन भने तिमीहरू सुन्दर साथमा आफूलाई गिनाउनु, मोमिन भनेर दावा गर्नु बेकार छ। जो काहे को गिनावे साथ में, सुन्दर साथमा आफूलाई किन गिन्ती गर्दछौ? जो नै सुपना साक्षात, यो जो राज्य महाराजको पहिचान तिमीहरूलाई भएको छैन, जो स्वरूपलाई पहिचान तिमीहरू गरेका छैनौ र सेवाको महत्त्वलाई बुझ्दैन भने सुन्दर साथमा गिनाउनु, आफूलाई खडा गर्नु बेकार छ, तिमीलाई धिक्कार छ भन्दै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। किनभने यो ब्रह्माण्ड त नाश भएर जान्छ। चिटिहारको तर कहिले पुग्छौ परमधाम? चिटिहार भनेको कमिलाको लाम, उठ कतार चिटिहारको रस्तामा कहिले परमधाम पुग्ने भने पन्त होए कोटिकल्प प्रेम पहुँचाए मिने पलक। प्रेमको यो मार्ग, प्रेम ब्रह्म दौ एक। बोलो श्री प्राणनाथ प्यारे की जय। यहाँ भन्ने हुन्छ ए तो भई बक्का मिने एक होइन जुवार खदैका। किनभने यो संसारमै हो, यो जागनीको ब्रह्माण्डमै हो त्यो सेवा गर्ने, सेवाको लाभ लिने। परमधाममा त त्यो केवल त्यहाँ त फरियादी मात्रै हुन्छ, त्यहाँ के के गरियो भन्ने हिसाब मात्रै हुन्छ आखिरीको दिनमा। तर त्यहाँ सेवा गर्ने अवसर हुँदैन। त्यहाँ त प्रेममा, अष्टप्रहरको सेवामा, राज्य महाराजको शोभा श्रृङ्गारमा, राज्य महाराजको त्यो प्रेमको रसलीलामा आनन्द हुने हो। त्यहाँ सेवा गर्ने कुनै पनि त्यहाँ सुन्दर साथको यो जागनीको अभियानमा यहाँ ब्रह्माण्डमा हो सेवाको महिमालाई बुझेर सेवा गर्ने। बोलो श्री प्राणनाथ प्यारे की जय। ए याद करे यकिन सो सो बैठे बका बीच धाम, दो सो दो लोक में सिफत होए पुराना मनोरथ कामा। बोलो श्री प्राणनाथ प्यारे की जय। यी ब्रह्म सृष्टिहरू यहाँ बसी बसी परमधामको सुखलाई लिँदैछन्। सो याद करे यकिन सो, यकिन लिँदछन् उनीहरूले, ओहो म त परमधामको हुँ। एक लबसे हो, एक टुकटुक, एक शब्दबाट धेरै शब्द 18,000 परेन नि। यस्तो पनि दिन आउँछ कुनै दिन एउटै शब्दले हाम्रो हृदयलाई टुक्रा टुक्रा बनाइदिन्छ कि त्यतिखेर आफ्नो जागरणको धरातलमा हामी खडा भएको आफूलाई पाउँदछौँ। त्यस्तो हुन्छ कुनै शब्द यस्तो खालको राज्य महाराजको हाम्रो दिलमा चुभ्यो भने। र यहाँ भन्ने हुन्छ सो बैठे बका बीच धाम, धाम परमधाममा यहाँ रहेर पनि परमधाममा उनीहरू जागृत भइरहेका हुन्छन्, आफ्नो मूल तनमा त्यो सुखलाई लिइरहेका हुन्छन्। उनीहरूले यकिन गर्छन्, बिर्सिँदैनन्। मायामा उनीहरू परामर्शीमा दुनियाँमा फिदा हुँदैनन् कहिले पनि। र यहाँ भन्नुहुन्छ दो लोक में सिफत होए पूर्ण मनोरथ काम। उनीहरूको दुई लोक जस्तै ब्रजको धरतीमा पनि उनीहरू आएका थिए ब्रह्म सृष्टिहरू, उनीहरूको पुरा इच्छा भएर चाहिँ रासमा गए, रासबाट पनि उनीहरू परमधाम गए, परमधामबाट फेरि यो जागरणको ब्रह्माण्डमा यो नाशवर संसारमा उनीहरू अवतरित भएका छन्। तर यहाँ बसी बसी उनीहरू परमधामको सुख लिन्छन्। यी हुन् ब्रह्म सृष्टि। आफ्नो यकिनलाई, आफ्नो इमानलाई कहिले पनि उनीहरूले धराशायमा हाल्दैनन्, डाल्दैनन्। बोलो श्री प्राणनाथ प्यारे की जय। शाखा विजय विनन्दनका वर्ष हुआ 1090 सम्मत 1735 से पहुँची शरत जो हुए। शाखा विजय विनन्दनको जुन पत्र 1735 देखि चलेर आयो। त्यहाँभन्दा पहिला के थियो? शालिवाहन शाखा थियो। शालिवाहन शाखा चल्थ्यो त्योभन्दा अगाडि। त्यहाँबाट 1735 मा जब हरिद्वारमा विजय विनन्दन बुद्ध निष्कलङ्क अवतार श्रीजीलाई घोषित हुनुभयो, तब त्यहाँदेखि बुद्धजीको शाखा चलेर आयो। बोलो श्री प्राणनाथ प्यारे की जय। बेबारा तीन सुरतका जुदे हवाले जुदे काम, एक हुकुम जोस एक हुकुम पाउँछे एकै बखत मुकाम। अब तीन स्वरूप जस्तै बसरी मल्की हक्की कया मोहम्मद तीन सुरत, तीन सुरतको कुरानमा पनि वर्णन गर्नुभएछ। बसरी जो मोहम्मद साहेब अक्षरको आत्म प्रवेश भयो, राजी महाराजको जोस आवेश भएर जुन 90,000 हर्फ सुन्नुभयो परमधाममा राजी महाराजको सामने गएर, भने अब अर्को अलाफ लिम मिम भनेर चाहिँ भन्दछ कुरानमा, एकदम अलफ लाम मिम भनेर कुरानमा भन्छ। यहाँबाट बसरी मल्की हक्की, त्यसरी नै रु अल्लाह श्यामा महारानी दोस्रो जुन देवचन्द्रजी महाराजको तनलाई मल्की भयो। अब हक्की स्वरूप स्वयं प्राणनाथजी जो इन्द्रावतीको आतम जो मेहराज ठाकुर शरीरको तनको नाम थियो, उहाँ चाहिँ स्वयं हक्की स्वरूप प्राणनाथको शोभा उहाँलाई मिल्यो। यसरी तीन स्वरूपको जुदा जुदा जुन जो देवचन्द्रजी महाराजको तनबाट ब्रह्मवाणी अवतरण भयो, उहाँले 34 वर्षसम्म त्यो जागरणी अभियानलाई अगाडि बढाउनु भयो। तर 18,758 चौपाई चाहिँ रु अल्लाह पेन्सी दामा जामा दोए दूसरी ऊपर मुद्दा यही इमामती यही आखिरी जमानाका खाबन्दा याकी बुजुर्गी बेसुमार। उहाँकै दोस्रो तनबाट दुईटा जामा फेर्नुहुन्छ, एउटा रु अल्लाह श्यामा महारानी देवचन्द्रजी महाराजको अन्दर विराजमान श्यामा महारानी भएर चाहिँ परमधामको सम्पूर्ण वर्णन गर्नुभयो। उहाँले 34 वर्षसम्म 40 वर्षको उमेरमा दर्शन मिल्यो र 34 वर्षसम्म गाङ्जी भाइको सेवा गर्नुभयो। उहाँको जागरणीको अभियानलाई सारा परमधामको मौखिक हिसाबमा वर्णन गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की जय। बेबरा तीन सुरतका जुदे जुदे हवाले जुदे काम, एकै हुकुम जोशका आतम पहुँचे एक बखत काम। अब एकै हुकुम जोशका आतम मोहम्मद साहेबको र त्यहाँ जब्राइलको शक्ति, अक्षर ब्रह्माको, राज्य महाराजको जोश आवेश र यता रु अल्लाह श्यामा महारानीको पनि सबै शक्ति आएर प्राणनाथ स्वामीको अन्दर विराजमान भयो। यहाँ भन्दै हुनुहुन्छ पहुँचे एकै बखत मुकाम, सबैको शक्ति तिनै एउटा शक्ति बसरी मल्की हक्की स्वरूपमा आएर एकदम इमाम मेती जाहेर हुनुभयो। बोले श्री प्राणनाथ प्यारे की जय। बसरी मल्की और हक्की ए हुकुम तीन सूरत तीन हुई हयाती दुनिया दुनीको करी संयन वास्ते सूरत। बसरी मल्की हक्की हुई अघि भने कि तीन सूरत आयो को वर्णन गर्नुभयो कुरानमा पनि मोहम्मद साहेबले। बसरी स्वरूप भनेको मोहम्मद साहेबको तन जो 90,000 हर्फ सुन्नुभयो, तर ब्रह्म सृष्टिहरू त्यहाँ अवतरण भएनन्। केवल अक्षयको आत्मा मोहम्मद साहेब परमधाम गएर 90,000 हर्फ सुन्नुभयो, ब्रह्म सृष्टिहरू थिएनन् त्यहाँ। र पछाडि अब मल्की स्वरूप जो धनी श्री देवचन्द्रजी महाराजको तनमा श्यामा महारानी विराजमान हुनुभयो, रुह अल्लाह श्यामा महारानीको तनबाट त्यहाँ वाणी अवतरण भयो, निजनाम जुन ज्ञान अवतरण भयो, 25 पक्षी परमधामलाई ब्रजराज भागवतको सबै कुराहरू रहस्यमय ज्ञानको कुराहरू उहाँबाट खुला भयो। इन्द्रावती की दिल की दीदियो माहे, ब्रज रास और धाम पर जागने की सुध नाहे। इन्द्रावती की दिल की दिदो माहे, इन्द्रावतीले यानी जो रु अल्लाह श्यामा महारानी जसको तनमा विराजमान हुनुभयो, उहाँले चाहिँ सारा परमधामको देवचन्द्र महाराजले परमधामको अनि यता ब्रजको रासको पनि वर्णन गर्नुभयो। र अब जागनीको चाहिँ उहाँले जागनीको सुध नाए, जुन जागनी ब्रह्माण्डको चाहिँ बिल्कुल उहाँले दोस्रो जामामा इन्द्रावतीको तनबाट मात्रै त्यो अगाडि सम्पादन हुन्छ त्यो लीला, र त्यसरी ब्रह्मवाणीमा राखिदिनु भयो। नाम तुम्हारा बाई सुन्दर खेले तुम ब्रजराज, मनोरथ पूर्ण ना होए ए तीसरा होए काज, ए तीसरा होए तिन। त्यसले गर्दा तिम्रो इच्छा पुरा नभएको गर्दाखेरि यो तेस्रो ब्रह्माण्ड राज्य महाराजले बनाउनु जहाँ तपाईँ हामी पनि छौँ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्दर बाह्य देखियो दिल की दिदे माहे, मैले अघि इन्द्रावती भनेको र माफ गर्नु होला। सुन्दर बाह्य देखियो दिल की दिदी माहे, दिल के दिदो माहे, ब्रज रास और धाम पर जागने की सुध नाहे। सम्पूर्ण कुरो विस्तृत बताइदिनु भयो परमधामको हर जमुनाजीलाई त्यहाँ अवतरण गराइदिनु भयो। सुन्दर साथले त्यसको अमृत रसपान गरे। सारा परमधाम 25 पक्षलाई वर्णन गरिदिनु भयो। जागनीको रासलाई पनि वर्णन गरिदिनु भयो। ब्रजको रासको सबै कुरोहरू त्यहाँ राखिदिनु भयो। तर जागनीको ब्रह्माण्ड किन उहाँको तनबाट ब्रह्मवाणी अवतरण भएन। बोले श्री प्राणनाथ प्यारे की जय। त्यो किताब, त्यो सेवा चाहिँ मिराज ठाकुरको तनबाट अक्की स्वरूपबाट हुने भएकोले गर्दा यहाँ पन्ना धाममा अब वाणी अवतरणको क्रम जारी छ। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। रूहे फूकी मलकी मिने रूह अपना दिया किताब, जो कुंजी फुरमान की सबों दिखाई हैयत सब। सबै सारा कुरानको छिपी हुई रहस्यलाई, छिपेको रहस्यलाई, सारा कुरोलाई एकदम मल्की स्वरूप अन्तर्गत देवचन्द्रजी महाराजको तनबाट श्यामा महारानी जो विराजमान हुनुभयो राजी महाराजले सबै त्यो कुञ्जी दिनुभयो। रुह अपना दिया किताब सबै चाहिँ ब्रह्मा सृष्टिहरूलाई त्यहाँको उहाँको तनद्वारा चाहिँ त्यो सबै आँकडीहरू खोलिदिनु भयो। सो कुञ्जी फुरमान की त्यो सन्देशलाई परमधामको सारा खजानालाई श्यामा महारानी रुहलाई चाहिँ देवचन्द्रजीको महाराजको तनबाट सारा वाणी चाहिँ लाई चाहिँ परमधामको खजाना, तारतम ज्ञान, भागवत पुराणको सबै कुरोहरू हकिकतलाई खोलिदिनु भयो। ए भागवत कागत तुम्हारा तुम्ही खोले कलाम, और न खोल सके ए खलक ए जो खलक आम, अरू कसैले पनि खोल्न सक्दैन, तिमीहरूले खोल्न सक्छ भनेर राजी महाराजले ब्रह्मवाणीमा भन्नुभयो। त्यसले गर्दा यो फुरमानको सब दिखाई हैयाती छ र यो 25 पक्ष परमधामको सारा कुरो चाहिँ विस्तारित भयो यहाँ। त्यो कुरो यहाँ राख्दै हुनुहुन्छ। बोले प्राणनाथ प्यारे की जय। शास्त्रों तीनों सृष्टि कही जीव ईश्वरी ब्रह्मा तिनके ठौर जुटे थे ये देखियो अनुक्रम। शास्त्रले तीन सृष्टिको बारेमा बतायो, जो जीव सृष्टि वैकुण्ठको, ईश्वरी सृष्टि अक्षरधामको र अब ब्रह्म सृष्टि त्यो परमधामको। उनीहरूको जुदा जुदा मुकाम, जुदा जुदा ठेगाना छ, अलग अलग ठेगाना छ। हामी ब्रह्म सृष्टि भन्ने हामीलाई आफूलाई दावा गर्छौँ, हामी परमधामको हौँ। त्यसले गर्दा ईश्वरी सृष्टिहरू अक्षरधाममा कायम गरिदिनु भयो उहाँहरूलाई त्यो शोभा मिल्यो त्यहाँ। र अब जीव सृष्टिहरू त वैकुण्ठसम्म उनीहरूको ठिकाना हो। बोले श्री प्राणनाथ प्यारे की जय। और आम खलक जो त्यसरी मलकुती अकल, आम खलक भनेको जो कुरानमा आम खलक भन्छ उनीहरूलाई चाहिँ जो यो वैकुण्ठका हुन् उनीहरू, वैकुण्ठबाट उनीहरूको मूल ठिकाना डेस्टिनेसन फाइनल वैकुण्ठ हो। जो सारा आफ्नो शरीयतबाट कर्मकाण्ड गर्छन् उनीहरूले र त्यसको द्वारा त्यसको फलस्वरूप उनीहरूले वैकुण्ठमा मुक्ति पाउँदछन्। चार प्रकारको मुक्ति महाप्रलयमा स्वाहा। बोले श्री प्राणनाथ प्यारे की जय। हामीले सुनेर आएको नि त हिराको महल भन्ने अर्जी व्याससँग पनि प्रसङ्ग आयो। सद्गुरु महाराज की जय। ए आगे न चल सके बताइदिइहाल्नु भयो यहाँ। ए आगे न चल सके, वैकुण्ठबाट अगाडि जान सक्दैनन् तिनीहरू, जो खलक आम ब्रह्म जो दुनियाँ जीव सृष्टिहरू, किनभने नकल कि नकल उनीहरूले त सारा दुनियाँको ब्रह्म सृष्टिहरूको नकल गरे पनि उनीहरूको आखिरी मूल मुकाम भनेको डेस्टिनेसन भनेको वैकुण्ठ हो। त्यहाँभन्दा अगाडि उनीहरूको जाने जुनै पनि उनीहरूसँग त्यो तारतम्य ज्ञान नभएको अभावको कारणले गर्दा उनीहरूको अगाडि खुल्दैन, उनीहरूले त्यहाँबाट अगाडि जान सक्दैनन्। हुकुम के अमल में ना कोई उतरे मोमिन, हकीकत मार्फत की किन आगे करे रोशन। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। हुकुम के अमल में ना कोई उतरे मोमिन, हकीकत मार्फत की किन आगे करे मोमिन रोशन भनेको सब ब्रह्म सृष्टिहरू संसारमा जो मोहम्मद साहेब आउँदाखेरि जब अवतरण भन्नुभयो बसरी स्वरूपमा उहाँ आउनुभयो, तर मोमिनहरू उत्रिएका थिएनन्। जो ब्रह्म सृष्टिहरू सिरदार ब्रह्म सृष्टिहरू खासल खास ब्रह्म सृष्टिहरू अवतरण भयो, उहाँहरूभन्दा अगाडि 1100 अगाडि चाहिँ वर्ष अगाडि मोहम्मद साहेब आउनुभयो बसरी स्वरूप, तर मोमिन ब्रह्म सृष्टिहरू अवतरण भएका थिएनन्, संसारमा उत्रेका थिएनन् उनीहरू। एकतर्फ कर्मकाण्डके कहे 30,000 होसी हकीकत मार्फत जाएर बीच संयन 12,000। अब मोहम्मद साहेबले जब 40 वर्षको उमेरमा खुदा तल्पन्ताला अक्षरातीत धामधनीको दर्शन गर्नुभयो, यहाँबाट जानुभयो रफ रफको कतारमा परमधाम पुग्नुभयो। त्यहाँ पुगेर चाहिँ उहाँले 90,000 हर्फ सुन्नुभयो र भन्नुभयो 30,000 दुनियाँमा रहनेको ढङ्ग आउने थिएन, कसरी जीवनचर्या अगाडि बढाउने, कसरी रहने भन्ने कुरो उहाँहरूलाई विकार बिल्कुल केही पनि थिएन। एकदम कस्तो स्वभावमा उनीहरू रहन्थे, मानवता उनीहरूमा थिएन, ताकि उनीहरूलाई अर्कालाई दुःख दिने, अर्कालाई कष्ट दिने मात्रै उनीहरूको थियो त्यहाँ नियम। र राज्य महाराजले भन्नुभयो गएर दुनियाँलाई रहनेको ढङ्ग सिकाऊ, यो पाठ पढाऊ, 90-30,000 हरफ उनीहरूलाई लगेर यो यसबाट पाठ पढाएर सिकाऊ, कसरी रहने, कसरी उठ्ने, कसरी बस्ने, कसरी नियममा रहने भन्ने कुरो शरीयतको 30,000 सिकाउनु भयो। र अब 30,000 मार्फतको के अरे हकिकतको 30,000 कोही त्यस्तो पात्रा मिल्यो भने तिमीले बताउनु, र उता मार्फतको अरू 30,000 त म स्वयं आएर त्यसलाई जाहेर गर्नेछु। बोले श्री प्राणनाथ प्यारे की जय। र यसरी बताइदिनु भयो। र अक्षर यो मोहम्मद साहेबले आएर 30,000 चाहिँ शरीयतको कर्मकाण्डमा सम्पूर्ण मुस्लिम इसाई समुदायका, मुस्लिम समुदायका आफ्ना सबै त्यो समुदायलाई सिकाउनु भयो। तर उता 60,000 बिल्कुल एकदम त्यो त्यत्तिकै रह्यो। र स्वयं अक्षरातीत धामधनी जब आउनुभयो तब सारा हकिकतको कुरो खोलिदिनु भयो। बोले श्री प्राणनाथ प्यारे की जय। चढ नासुद मलकुल छोड सुन ला मकान, और देख नूर मकान छोडी रोशनी आसमान। मलकुत जब मृत्यु लोकबाट वैकुण्ठसम्म पुग्नुभयो, त्यहाँदेखि शून्य निरञ्जनदेखि माथि पुग्नुभयो। यो मोहम्मद साहेब अब उहाँभन्दा अगाडि जान्न सक्नु भएन, पङ्खा जल्यो। तब त्यहाँबाट मेरो अगाडि आउने हिम्मत छैन भन्दा अब रफ रफको तखतरा, अब एक एक पल एक कदम अगाडि बढा भन्नुहुन्छ। र रफ रफको तखतरा प्रेमको इष्टको विमान पठाइदिनुहुन्छ, त्यहाँ सवार विराजमान भएर परमधाम पुग्नुहुन्छ। बोले चाहिँ प्राणनाथ प्यारे की जय। तब त्यहाँ पुगेर देख्नुहुन्छ 12,000 ब्रह्मा सृष्टि श्यामा महारानी सबै। अनि यी 12,000 ब्रह्मा सृष्टि किन बोल्दैनन्, किन चुप छन् भनेर सोध्नुहुन्छ। यी त यिनीहरूको सुर्ता खेलमा छ, त्यसले गर्दा यिनीहरू अहिले बोलेका छैनन् भनिदिनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। तब म स्वयं आउनेछु यो 30,000 मार्फतको जाहेर गर्नका लागि, अर्थात् यो मार्फत र जुन हकिकत र मार्फतको यो 60,000 जाहेर गर्न सायद म आफै आउनेछु भन्दाखेरि 10औं ईसा 11औं इमाम 12औं सदी खलक 11औं सदीमा स्वयं आउनुभयो र आएर यो सारा हकिकतलाई खोलिदिनु भयो। र हजुर आउँदा कहाँ आउनुहुन्छ बताइबक्सियोस्, हजुर आउने सहरलाई म यसरी सजाउँछु, यसरी सजाउँछु ताकि हजुरको म यसरी सेवा सत्कार गर्छु भन्दा म त कुनै ठाउँमा त्यसरी आउँदिनँ। मोमिनको दिलमा के अर्श दिल मोमिन कया, मोमिन दिल अर्श कया, मोमिनको दिलमा म आउनेछु ताकि न दुनियाँको यो किचडमा म आउँदिनँ, मेरो त्यहाँ बैठक हुँदैन, मेरो बैठक हुन्छ त मोमिनको दिलमा हुन्छ। यो आस्तिक आत्माहरू छन्, ब्रह्म सृष्टिहरू छन्, उनीहरूको दिलमा मेरो धाम हुन्छ, मेरो बैठक हुन्छ, तिमीले दुनियाँमा मलाई देख्दैनौ। त्यसले गर्दाखेरि बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्दर साथी, समय अगाडि दौडेछ र आज हामी ढिलो पनि थाल्यौँ, हामीले यो प्रकरणलाई पुरा गर्न दिनुहोस्। खोज जाए बाघ जनवार देखि हक्क मोहलत पाई माफक सादिया जो जाए गरी बात। त्यहाँ गएर हौजर कसोर ताल, त्यहाँबाट फुल बाग, नुर बाग, त्यहाँ जनवार, सारा परमधामको मोहलतलाई देख्नुभयो मोहम्मद साहेबले। राज्य महाराजको समीपमा जाँदाखेरि सब कुरो देख्नुभयो, 25 पक्ष परमधामलाई देख्नुभयो। पाई माफक साइदी जो जाहेर गरी बात, त्यहाँ 90,000 बात सुन्ने वक्तमा सारा चिजलाई देख्नुभयो, परमधामको मोहलतलाई देख्नुभयो। सारा देखेर चाहिँ यो कुरानमा वर्णन गरिदिनु भयो उहाँले परमधामको अमृत सुरत भनेर चाहिँ हक्कको सुरतलाई वर्णन गर्नुभएको छ। कसरी मल्की हक्की स्वरूप भनेर देख्नु भएको छ। परमधामको सम्पूर्ण बातलाई कुरानमा राख्नुभयो। धर भाषाको फरक छ तर वास्तविक रहस्यलाई त्यहाँ खोल्नुभयो, दुनियाँले बुझेन। म आएर जाहेर गर्छु भन्नुभएको थियो नि त। बोलो प्राणनाथ प्यारे की जय। सेवा सिफत मोमिन की पहुँचे है सब हक, इन समान बन्दगी नाइ कोही बुजुर्ग।
मोहे प्यारी मोहे सेवा प्यारी पिउकी, साहेब हो बैठो तुम सुख पाऊं इनसे, करूं बन्दगी खसम, करूं बन्दगी खसम। सदा सुख म यहाँदेखि पाइरहँ पल पल धनी, मेरो साहेब हुनुहुन्छ हजुर, म यो सेवा प्यारी पिउँ कि साहेब हो बैठो तुम हे धनी, हजुर साहेब भएर बस्नुहोस्, म हजुरको सेवा तन मन धनले गर्नेछु, हजुरको नामलाई उजागर गर्नको लागि, हजुरको पहिचान दुनियाँलाई गराउनको लागि म अगाडि कम्मर कसेर बढ्नेछु, ताकि म यो सेवा प्यारी पिउँ कि धनी, म सारा दुनियाँमा हजुरको नामलाई उजागर गर्नेछु भनेर बताउनु हुँदैछ यहाँ वाणी महाराज महाराज। यिन समान बन्दगी, यो सेवाको समान बन्दगी अर्को कुनै पनि छैन। करूं बन्दगी करौं, करूं बन्दगी कसम, पल पल सुख त्यो सेवाबाट म हजुरको लिइरहनेछु, हजुरको सामिप्यतालाई त्यो सेवाबाट म प्राप्त गरिरहनेछु, त्यो बन्दगीद्वारा म हजुरको रूबरू सामिप्यतालाई म एकदम साक्षात्कार गरिरहनेछु। हे धनी, नाइ कोही गुजरक, कोही मसँग अहङ्कार बिना, बिल्कुल अहङ्कारलाई खतम गरेर भन्नुहुन्छ कि यहाँबाट तिनकी दीदार जो करे और सुन्नत जमात की जो बातें हक सोबत। सुन्नत जमात भनेको खासल खास ब्रह्म सृष्टि मोमिनहरूको सोबतमा सङ्गतमा जो रहन्छ, जीव सृष्टिहरू जो रहन्छ उनीहरूको सङ्गतमा रहेर दर्शन यदि गर्यो भने पनि 70,000 उनीहरूको गुनाहलाई माफ हुन्छ। तिनकी दीदार जो करे, यी मोमिनहरूको जसले दर्शन गर्छन्, दर्शन मात्रै गर्छन्, उनीहरूको सोबतमा रहन्छन्, सङ्गतमा रहन्छन्, उनीहरूको के भन्छन्, ताकि नआवे जो सिफत, उनीहरूको पनि सिफत म गर्न सक्दिनँ। उनीहरू पनि मोमिनको जस्तो खालको उनीहरूलाई मोमिनलाई आशीर्वाद शोभा मिल्छ त्यस्तै तिनीहरूलाई मिल्छ, किनभने मोमिनको सङ्गतमा छन्, मोमिनको सोबतमा छन् भने उनीहरूलाई पनि त्यो भिष्टको कायम राजी महाराजले गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। केवल 5 मिनटहरू। तो इन जमात की क्यों कहूँ शोभा सतैन मुख, ए शोभा शब्दातीत की कहे न जाए ए मुख। यो जमातको सिफत, यो जमातको, यो मोमिनहरूको चाहिँ शोभालाई म यो मुखबाट, यो शब्दबाट वर्णन गर्न सक्दिनँ र यो शब्दातीत छ, यो मुखले, यो शब्दले वर्णन गर्न सक्दैन। अपरम्पार त महिमादेखि टाढा छ यिनीहरूको सिफत त, यिनीहरूको महिमा त यो सेवाको भन्दै हुनुहुन्छ। यिनकी सिफत सुखजी कहे, सुखजी कहे भागवत में, प्रेम न त्रिगुण पार, प्रेम बसे जो ब्रह्म सिद्धि में, जो खेले स्वरूप वृद्धराज। बन्धु सद्गुरु बेलुका सेवा पूजामा गाउँछौँ नि हामी। सुखजीले पनि यिनकी सिफत सुखजी कहे, सुखजीले पनि सिफत यानि यिनको महिमा गाएका छन् भागवतमा। ताकि और शास्त्रों वेद व्यास, वेद व्यासले पनि शास्त्रमा ब्रह्म सृष्टिहरूको अभाविलो भविष्य अघि मैले भने, फेरि म पुनर् भन्दिनँ, समय छैन गयो, समयले डाँडा काट्यो। त्यसले गर्दाखेरि सारा वेद प्रत्येकमा चाहिँ सुखजीले पनि, सुखदेव स्वामीले पनि यो ब्रह्म सृष्टिको महिमा शास्त्रमा गायन गर्नुभयो, राखिदिनु भयो। विचार गर्नुहोस्, हाम्रो तपाईँ हाम्रो ब्रह्म सृष्टिको महिमा आज हामी दावा गर्छौँ भने हाम्रो महिमा कहाँसम्मको छ आज? सारा धर्मशास्त्रहरूले, सारा देवी देवताहरूले गायन गरेको, लालायित भएको, अपेक्षा गरेको त्यो ब्रह्म सृष्टिको सामिप्यतालाई तपाईँ हामीले आज मिलेको छ त्यो। और नाम त्रिगुण अपने चित्त में रज की राखे आस। यहाँ पनि फेरि वर्णन गरिदिनु भयो, त्रिगुण ब्रह्म विष्णु महेशले आफ्नै चित्तमा भनेको आफ्नो चित्तमा रज की राखे आस, ब्रह्म सृष्टिको आश राखेनन्, रज भनेको चरण रज, चरण धुलीको आश राखे। ल हेर्नुहोस्, इनकी सिफत सुखजी कहे और शास्त्रों वेद व्यास त्रिगुण आफ्नै चित्त में रज की राखे आस। त्रिगुणले पनि आफ्नो चित्तमा यो ब्रह्म सृष्टिहरूको चरण धुली मैले प्राप्त गरेँ भने त हे राजी महाराज, मलाई तुलसी बनाइदिनुहोस्, मलाई वृक्ष बनाइदिनुहोस्, ताकि त्यो बाटोबाट ब्रह्म सृष्टिहरू हिँड्दाखेरि त्यो धुलो उडेर मेरो तनमा लागोस्, ताकि म पनि, मलाई पनि सदा सदाको लागि यहाँबाट जन्म मरणको चक्करबाट बाहिर निक्लिने मलाई शोभा अवसर मिलोस्, कृपा होस् भनेर भन्नुभएको छ। त्यो यहाँ राखिदिनु भयो श्रीजी साहेबले। और नाम के त ल्याउँ ब्रह्माण्डके धनी उपर, हामी भन्छौँ नि, ए हवे सुकाउँ बीजा नाम त केना ल्याउँ। यो कहाँको चौपाई हो? रासको पहिलो प्रकरणमा राख्नु भएन। ए हवे सुकाउँ बीजा नाम त केना ल्याउँ। अब मैले ब्रह्माण्डको सबभन्दा ठुला देवी देवताको सबैको नाम त लिइसकेँ, अब अरू यहाँभन्दा के ल्याउँ, अब अरू कसको नाम ल्याउँ सुन्दर साथ भन्दै हुनुहुन्छ। ए हवे सुकाउँ बीजा नाम त के ल्याउँ अब भने ब्रह्म सृष्टिहरूलाई चाहिँ अब उनीहरूको सिफत यहाँ यसरी गाइएको छ। र अरू नाम के त ल्याउँ ब्रह्माण्डको धनी उपर राजी महाराजको उपरमा अरू त्यस्तो समान अरू को छ? मैले जुन 14 लोक ब्रह्माण्डको सबैभन्दा बडे बडे देवी देवता अनि भगवानको नाम लिइसके भने परमात्मा राजी महाराजदेखि अगाडि अर्को कसको नाम? सब कोही सबै स्नेह सो आफ्ना इष्ट चित्तधर र सबैले आफ्नो इष्टलाई आफ्नो आराध्यलाई आफ्नो चित्तमा राखेका हुन्छन्। तर पनि स्वयं अक्षरातीत धामधनी सर्वशक्तिमान हुनुहुन्छ कि अक्षरातीत हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि महाप्रलय पछाडि पनि उहाँ यथास्थितिमा हुनुहुन्छ। त्यो शोभालाई, त्यो सिँगारलाई, त्यो 25 लक्ष परमधामलाई हामीले दिलमा राख्नु पर्यो। बोले श्री प्राणनाथ प्यारे की जय, सर्वै सुन्दर साथ की जय, आज की आनन्द की जय। सुन्दर साथी, जुन सेवाको महिमा छ, देवचन्द्रजी महाराजले फुलबाईलाई तिमीलाई त्यो स्वरूपको पहिचान छैन, त्यसले गर्दा स्वरूपको पहिचान नभइकन तिमीले सेवा गर्न सक्दैनौ, तिम्रो दिल दुख्छ, त्यसले गर्दा यो सेवा मेरो हो, म गर्दछु भनेर सेवा गर्न दिनु भएन। जहाँ छिमेकीले पडोसीले ताना मार्दै थिए भने सेवाको लागि पहिला स्वरूपको पहिचान हुनुपर्छ। एउटा प्रेमिकाले प्रेमिकसँग बन्धनमा बाँधिन्छ भने पनि पहिलो मोबाइलमै भए पनि फेसबुकमा हजुरको भिडियो चाहिँ हेरौँ न, पिक्चर चाहिँ हेरौँ न भन्छन्। बातकै घरमा कहाँ प्रेम हुन्छ? हुँदैन नि। भने स्वरूपको पहिचान हुन जरुरी छ र त्यो स्वरूपमा जागृत हुन जरुरी छ, तब मात्रै सेवा, तब मात्रै समर्पण अनि मात्रै हुन्छ। स्वरूपको पहिचान नै भएन भने सेवा कसरी हुन्छ? हुँदै हुँदैन। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। 25 पक्षे पणचे अति भला, ये तो अपने धर्म साक्षात तानी सेवा करो, हृदय राखे जो मनम। 25 पक्षे पण अति भला, यसको व्याख्या भोलि म गर्छु सुन्दर साथी। धन्यवाद हजुरहरूले चिन्तनको हिसाबमा, चितवनीको हिसाबमा चर्चालाई श्रवण गर्नुभयो। यो मङ्गलाचरणलाई भोलिबाट अष्टपहरको सेवा पूजा हामी सुरु गर्छौँ र हामीसँग केवल 2 दिन बाँकी छ, 2 दिन मात्रै बाँकी छ। यो आनन्दलाई, यो सुख सुविधालाई, यो रङ्गमञ्चलाई दिलमा राख्ने 2 दिन मात्रै बाँकी छ। कृपया चाँडै जोडिएर यो सेवालाई हजुरहरूले स्वीकार्नुहोला र भन्दै आउनुहोस्। आज समय अलिकति बेसी भयो, हामी ढिलो जोडिएका थियौँ, त्यसले गर्दा आज प्राविधिक गडबडी भयो, लाइन गयो, त्यसले गर्दा पुनः जोडिन सुन्दर साथलाई समय लाग्यो र अलिकति समय ज्यादा भयो। त्यसले गर्दाखेरि आउनुहोस्, चौपाईलाई दोहोऱ्याएर हामी आजको चर्चालाई विसर्जन गर्ने हजुरहरू समक्ष म अनुमति चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की जय। महामती कहे मोमिनो, महामती कहे मोमिनो, सुनियो मंगलाचरण, सुनियो मंगलाचरण, अपनी बीतक देखियो, अपनी बीतक देखियो, सुनियो दोए श्रावण, सुनियो दोए श्रावण। दुईटै कानले सुन्नु सुन्दर साथी, प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, लालदास स्वामी महाराज की जय, महाराज छत्रसाल की जय, सर्वै सुन्दर साथ की जय। प्रणाम।